आज हामी जुरिस एकाडेमीको आयोजनामा सञ्चालन हुन गइरहेको अफिसरको प्रिपरेसन क्लासको सन्दर्भमा ओरिएन्टेसन कम्तीमा पनि 40-45 मिनट 1 घन्टा जति ओरिएन्टेसन क्लास सञ्चालन गरौँ भन्ने हिसाबले यहाँहरूसँग नो how पनि हुन्छ, चिनजान पनि हुन्छ भन्ने उद्देश्यले यो प्रोग्रामको आयोजना गरेका छौँ। र नवीनजीले अघि भन्दै हुनुहुन्थ्यो कि करिब करिब यो 70 डेज टु 90 डेजको हाराहारीमा यो क्लासहरू सञ्चालन हुन्छ। यो बिचमा त्यो 90 दिनभित्रमा यहाँहरूले बिदाको दिनमा अथवा विकेन्डको टाइममा पारेर एक्जाम पनि लेख्नुपर्ने हुन्छ। फिजिकल्ली एभाइलेबल हुने कुरामा भइहाल्यो, नहुने कुरामा पनि हामीले टाइम फ्रेमिङ गरेर त्यो टाइममा तपाईँले एक्जाम लेखिसकेर त्यसको 5 देखि 7 मिनटभित्रमा चाहिँ फोटो खिचेर ग्रुपमा ड्रप गरिसक्नुपर्नेछ। त्यो 10 मिनटभित्रमा ड्रप भएका डकुमेन्टहरूलाई मात्रै हामी जाँच्नेछौँ, रियल टाइममा ड्रप भएका डकुमेन्टलाई मात्रै जाँच्नेछौँ, किनभने त्यो परीक्षालाई परीक्षाकै मोडालिटीबाट हेर्नुपर्ने हुन्छ। र परीक्षाको सन्दर्भमा अरू लजिस्टिक कुराहरू नवीनजीले भन्नुहुन्छ भने बेसिकल्ली हामी कसरी अध्ययन गर्छौँ, के के चिजलाई ध्यान दिनुपर्छ, सबैलाई यो अलिकति बल्की टाइपको पनि हुन सक्दछ आजको सेसन, किनभने तपाईँहरूले एक्जाम दिएर विगतका समयमा बाई the way कोही कोही यदि यहाँहरू असफल हुनुभएका छ भने उहाँहरूलाई पनि एड्रेस हुनेछ र यसपालिबाटै परीक्षा अटेन्ड गर्न खोज्नुभएका व्यक्तिहरूलाई पनि यो चाहिँ उपयोगी हुने भएकोले गर्दा दुवै पक्षलाई कम्प्याटेबल हुने गरी यो आजको ओरिएन्टेसन क्लास र आगामी दिनका परीक्षाका मोड्युलहरू पनि अथवा यो क्लासका मोड्युलहरू पनि तय हुनेछन्। ब्याकग्राउन्डमा यति कुरा गरिसकेपछि अलिकति म डकुमेन्टेसनको कुरा गर्छु। डकुमेन्टमा रहेर यहाँहरूसँग केही छलफल गर्छु, त्यस पछाडि केही कुराहरू रहेछ भने फेरि त्यसमा साइमल्टेनियसली हामी अगाडि बढ्दै जाउँला। मलाई यो एउटा सानो प्रेजेन्टेसन छ, यहाँहरूलाई यही प्रेजेन्टेसन मार्फत गफ गर्नेछु, त्यसो भयो भने यहाँहरूलाई पनि सजिलो हुन्छ भन्ने लाग्छ। सम्भवतः देखिएको छ भन्ने मेरो बुझाइ हो। हामीले यसलाई orientation class of legal service officer public service commission examination 2082 भनेर नामाकरण गरेका छौँ। यद्यपि फर्स्ट पेपर र सेकेन्ड पेपरको सन्दर्भमा यो सबै सेवा समूहलाई अफिसरको राजपत्राङ्कित तृतीय श्रेणीको अफिसर, चाहे त्यो सङ्घीय सेवासँग सम्बन्धित होस्, चाहे त्यो प्रदेश सेवासँग सम्बन्धित हुन्, यी सबैको लागि कोर्स चाहिँ कम्प्याटिबल छ। यो कुरालाई मध्यनजर राखेर यो ओरिएन्टेसनको आयोजना गरिएको मैले यहाँलाई भनि पनि सकेँ। ओके, यसलाई अब सामान्य परिचयको रूपमा यहाँलाई सामान्य रूपले जानकारी दिँदाखेरि यो प्रयोगात्मक परीक्षा जम्मा दुई चरणको हुन्छ भन्ने थाहा भइहाल्यो, किनभने जसले चाहिँ यहाँले न्याय सेवादेखि बाहेक अरू सेवामा पनि परीक्षा दिनुहुन्छ, यहाँले सुरुको पहिलो चरणको परीक्षा दिनुपर्छ। त्यसो भएको कारणले गर्दा उहाँहरूको लागि यो तीन चरण हुनसक्छ, तर उहाँहरूको लागि यो तीन चरण हुनसक्छ। तर हामीले अलि बढी जुरिस एकाडेमीले चाहिँ अलिकति बढी न्याय सेवामा अलिक बढी फोकस गरेको कारणले गर्दाखेरि त्योसँग सम्बन्धित भएर यदि कसैले पहिलो एमसिक्यूवाला पहिलो पत्र दिनुहुन्छ, जीके आइक्यूवाला पहिलो पत्र दिनुहुन्छ भने यो दुईटा चरण नभइकन तीन चरणको हुन्छ। तर लिगल सर्भिसको लागि चाहिँ त्यो एमसिक्यूवाला पत्र दिनु नपर्ने भएकोले गर्दाखेरि चाहिँ उहाँहरूको लागि चाहिँ यो दुई चरण मात्रै हुन्छ, यसरी बुझिदिनु होला। र पहिलो चरण 300 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ फर्स्ट फेजमा। अब तिनवटा चरणमा तिनवटा परीक्षाका पत्रहरू हुन्छन्। टोटल्ली तिनवटा परीक्षा पत्रका पत्रहरूमा 109वटा मूल टपिकहरू तय गरेको छ पब्लिक सर्भिस कमिसनले। भनेको मतलब फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर जुन लिखित हुन्छ, जसलाई हामीले यहाँ प्रथम चरणको परीक्षा भनिरहेका छौँ, यहाँभित्र प्रथम चरणको भित्र तिनवटा पत्र हुने र त्यो तिनवटा पत्रहरूमा इन टोटल 109वटा मूल टपिकहरू अध्ययन गर्नुपर्ने हुन्छ। र तिनैवटा पत्रमा कम्तीमा 40 नम्बर ल्याउने परीक्षार्थी मात्रै उत्तीर्ण हुन्छन्। यहाँले उत्तीर्ण मात्रै भएर घर पाउनुपर्ने अवस्था छैन, किनभने यो एकाडेमिक क्वालिफिकेसन टेस्ट गर्ने परीक्षा नभइकन यो त अब्बल तपाईँ कतिको चाहिँ प्रतिस्पर्धामा खरो उत्रिन सक्नुहुन्छ त्यो कुरालाई टेस्ट गर्ने परीक्षा भएको कारणले गर्दा 40 चाहिँ पास मार्क्स हो, अब्बल मार्क्स लिएर आएर यहाँ उत्तीर्ण हुनुपर्ने अवस्था चाहिँ छँदै नै छ। र तिनैवटा पत्रहरूमा उत्तीर्ण हुनेले मात्रै दोस्रो चरणको परीक्षामा भाग लिन पाउनुहुन्छ। यानि कि दोस्रो चरणको जुन परीक्षा हुन्छ, जहाँ हामी आइटीको स्किल टेस्ट गर्छौँ, त्यसको परीक्षा दिनुपर्छ। त्यस पछाडि त्यसको लगत्तै ग्रुप प्रेजेन्टेसन हुन्छ, त्यसको परीक्षा यहाँले दिनुपर्छ। र त्यस पछाडि सम्भवतः मिलेसम्म त्यही दिन जुन दिन ग्रुप प्रेजेन्टेसन हुन्छ त्यही दिन चाहिँ इन्टरभ्यू पनि हुन्छ। यसो गरेर यो तिनवटा दोस्रो चरणमा फेरि तिनवटा परीक्षालाई यहाँले एड्रेस गर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि अरू सेवा समूहमा पनि जोडिनु हुने साथीहरूले फर्स्ट पेपर त्यो एउटा भयो, त्यस पछाडि यो तिनवटा चारवटा भयो, त्यस पछाडि इन्टरभ्यू त्यो गरेर 4 3 7वटा तह पार गर्नुपर्ने देखिन्छ। हुन त 3 तह देखिन्छ तर 7वटा स्टेप्स हुन्छ भने न्याय सेवाका साथीहरूले चाहिँ 6वटा तह मात्रै पार गरे हुने अवस्था देखिन्छ। यसमा कन्फ्युजन छैन होला भन्ने लाग्छ। र लिखितको फर्स्ट पेपरको तिनटै पेपर यहाँले उत्तीर्ण गरिसकेपछि मात्रै, पहिलो चरणको तिनटै पत्र उत्तीर्ण गरिसकेपछि मात्रै यहाँ दोस्रो चरण हो, यानि कि आइटीको टेस्टको लागि, त्यस पछाडि ग्रुप प्रेजेन्टेसनको लागि र इन्टरभ्यूको लागि चाहिँ एलिजिबल हुनुहुन्छ। त्यस पछाडि मात्रै फाइनल रिजल्ट चाहिँ आउँछ। र हरेक पत्रमा 4वटा खण्डहरू हुन्छन्। अब हामी प्रथम चरणको जुन तिनवटा पत्रहरू छन्, 100 100को 300 पूर्णाङ्कको जुन कुरा गऱ्यौँ, जुन लिखित रूपमा यहाँले प्रस्तुत गर्नुपर्ने हुन्छ, यसमा चाहिँ फर्स्ट शासन प्रणालीको उदाहरण दिने हो भने यसमा 4वटा खण्ड हुन्छ, खण्ड क, खण्ड ग, ख, ग र घ गरेर। र हरेक खण्डको लागि यहाँलाई 4वटा बेग्ला बेग्लै उत्तर पुस्तिका दिएको हुन्छ र चारैवटा उत्तर पुस्तिकामा यहाँले आफ्ना 3 पुस्ते सहितको नामहरू लेखेर भाँचेर रेडी बनाएर राख्नुपर्ने हुन्छ। र जुन खण्डमा तपाईँले शीर्षक लेख्नुहुन्छ, खण्ड क भन्नुहुन्छ भने खण्ड क का प्रश्नहरूको जवाफ त्यहाँ लेख्नुपर्छ, ख को खमा, ग को गमा, एवं रीतिले चाहिँ हरेक खण्डमा हरेक प्रश्नपत्रहरू खण्ड अनुसार सेटलमेन्ट हुनेछ। यसको मिनिङ के हो त भन्दा यदि यहाँले खण्ड क भनेर खण्ड ख को आन्सर खण्ड क को लेखेको उत्तर पुस्तिकामा दिनुभयो भने तपाईँको त्यो उत्तर पुस्तिका स्वतः रद्द हुन्छ, किनभने हरेक खण्डको जाँचकी बेग्ला बेग्लै हुनुहुन्छ। त्यस कारणले गर्दा पनि यहाँले खण्डमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब यो पहिलो चरणको जुन 3 पत्रलाई अलिकति हामी अपरेसन गरौँ। पहिलो चरणको पहिलो पत्र जसलाई हामी शासन प्रणाली, यहाँले थाहा पाउनु भएको छ, शासन प्रणालीको छ, लोकसेवा आयोगले तय गरेको सिलेबस। यो सिलेबस 2075 सालको चैत्रको 24 गतेबाट लागू भएको जस्तो लाग्छ मलाई। त्योदेखि पछाडि आएर यसमा खासै परिवर्तन भएको छैन। सिलेबसको सन्दर्भमा एमेन्ड भएको त्यो सिलेबस हो। र यो पहिलो चरणको पहिलो पत्र शासन प्रणाली यो 100 पूर्णाङ्कको हुने र 4वटा खण्डमा 10वटा विषयगत प्रश्नहरू सोधिन्छ, 10 नम्बर कोटाको सोधिन्छ। यसमा 5 नम्बर कोटाको ब्रेक हुने कन्टेक्स्ट छैन। 30 अङ्कको राज्य र शासनबाट, 20 अङ्कको संविधान र कानुनबाट, 30 अङ्कको सार्वजनिक सेवा तथा सार्वजनिक व्यवस्थापनबाट र 20 अङ्कको स्रोत व्यवस्थापन र योजनाबाट गरेर चाहिँ 30 प्लस 20 प्लस 30 गरेर 80 भयो र 20 गरेर चाहिँ 100 मार्क्सको चाहिँ प्रश्नहरू आउँछ। खण्ड कबाट 3टा, खबाट 2टा, खण्ड गबाट फेरि 3टा, फेरि खबाट 2टा गरेर 10 नम्बर कोटाका लामो प्रश्नहरू सोधिन्छ। 3 घन्टाको समयावधि हुन्छ यहाँलाई र एउटा प्रश्नको जवाफ यहाँले 18 मिनटमा दिइसक्नुपर्नेछ 10 नम्बरको प्रश्नको। र लगभग तपाईँले करिब करिब 17 मिनटबाट उँधो लागेपछि यहाँले सारांश लेख्नतर्फ लाग्नुपर्छ, अन्यथा अरू पछाडिका 9 नम्बर 10 नम्बरका प्रश्नहरू भ्याउन कठिन हुन्छ। र यो फर्स्ट पेपर जुन छ शासन प्रणालीभित्र 28वटा टपिकहरू छन्। त्यो 28वटा टपिकलाई यहाँले उति नै भ्यालु दिएर अध्ययन गर्नुपर्ने हुन्छ। अब दोस्रो पत्र 100 मार्क्सकै हो, समसामयिक विषय भन्छ, जसलाई हामी कन्टेम्पोररी इस्युज पनि भन्ने गर्छौँ। यो 100 मार्क्सकै हुन्छ, 4वटा खण्ड सेम छ, 10 नम्बर गोटाकै प्रश्न सोधिन्छ, यसमा केही पनि फरक छैन। अघिको जुन शासन प्रणालीको जुन प्रथम चरणको पहिलो पत्र थियो त्यसमा भएको क्लासिफिकेसन क्वेसनको र यसमा ठ्याक्कै सेम छ, केही पनि फरक छैन। 30 अङ्कको सामाजिक मामिलाबाट 3वटा प्रश्न, 10 तिया 30, 20 अङ्कको आर्थिक मामिलाबाट 10 दुना 20, 30 अङ्कको फेरि विकाससँग सम्बद्ध मामिलाबाट 30, फेरि 20 अङ्कको इन्भाइरोमेन्टसँग रिलेटेड इस्युजबाट गरेर 100 मार्क्सको हुन्छ। 10 नम्बर दरका लामो प्रश्न नै सोधिने भयो। समय उही 3 घन्टै हो र प्रत्येक प्रश्न 18 मिनटमा सक्नुपर्छ, बेग्ला बेग्लै उत्तर पुस्तिकामा लेख्नुपर्छ। जसरी अघि 28वटा टपिक थियो त्यसरी नै यो प्रथम चरणको दोस्रो पत्र समसामयिक विषयमा चाहिँ 37वटा विभिन्न टपिकहरू यहाँले अध्ययन गर्नुपर्छ। अब जाउँ हामी प्रथम चरणको तेस्रो पत्र, जो लिखितको तेस्रो पत्र हो, जसलाई हामी समसामयिक कानुन तथा अभ्यास भन्छौँ। यो तेस्रो पत्र चाहिँ सेवा समूहको लागि, बेसिकली सेवाको लागि फरक फरक हुन्छ। हामी कानुन, न्याय तथा सरकारी वकिलको सेवा, जसलाई हामी न्याय सेवा भन्छौँ, तिनवटा समूह छ, कानुन, न्याय र सरकारी वकिल। त्यसको सेवाको लागि चाहिँ यो समसामयिक कानुन तथा अभ्यास चाहिँ छुट्टै हो, त्योमा फर्म भर्नेले मात्रै दिनुपर्ने हुन्छ। अन्य सेवाको लागि फर्म भर्नेले त्यसको लागि प्रशासनको लागि छुट्टै, लेखाको लागि छुट्टै, परराष्ट्रको लागि छुट्टै लगायतका यो जुन तेस्रो पत्र छ त्यो चाहिँ आफ्नै हुन्छ। हामी न्याय सेवाको कुरा गर्नु पर्दाको अवस्थामा हेर्ने हो भने चाहिँ अगेन 100 मार्क्सकै हो यो, तर यसमा 12वटा विषयगत प्रश्नहरू सोधिन्छ। योभन्दा अगाडि प्रथम चरणको पहिलो र दोस्रो पत्रमा 10वटा प्रश्न मात्रै सोधिएको थियो, किनभने त्यहाँ 10 नम्बरभन्दा घटीको प्रश्न त्यो प्रश्नभित्रै ब्रेक गर्न त सकिन्थ्यो, तर बेग्ला बेग्लै प्रश्न सोध्न सक्ने अवस्था थिएन, त्यो सिलेबसमा छैन। तर जुन तेस्रो पत्र छ समसामयिक कानुन तथा अभ्यास, यसमा चाहिँ 5 नम्बर गोटाका प्रश्न पनि सोध्न सकिन्छ भन्ने यहाँले अनुमान गर्नुपर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि 4वटा खण्डमा 12वटा विषयगत प्रश्नहरू सोधिन्छन्। 3 चौको 12, 3टाको दरले सोधिन्छ। 25 अङ्कको 3टा भन्ने बित्तिकै यहाँले कसरी बुझ्नु पर्यो भन्दा कानुन तथा न्याय सम्बन्धी समसामयिक विषयबाट 25 अङ्कको 3टा प्रश्न भन्ने बित्तिकै 10 नम्बर गोटाको 2टा आउने भयो, 5 नम्बरको एउटा आएर 25 भयो। दोस्रोमा पनि त्यही हो, कानुन तर्जुमा र कानुनका विविध पक्षबाट पनि खण्ड खमा 3टा प्रश्न आउँछ, त्यो पनि के हो त 10 नम्बर गोटाको 2टा र 5 नम्बरको एउटा। तेस्रो खण्डमा पनि सरकारी वकिल सम्बन्धी कानुनका सैद्धान्तिक एवं व्यवहारिक विषयबाट 3टा प्रश्न आउँछ खण्ड गमा, त्यो पनि के हो त 10 नम्बर गोटाको 2टा र एउटा 5 नम्बरकै हो। एवं रीतिले अदालतका काम कारवाही सम्बन्धी विषयबाट पनि 3टा प्रश्न नै आउँछ, त्यही तरिकाले 5 नम्बर गोटाको। अब यो हेर्दा के बुझिन्छ भन्दा सुरुको खण्ड क भनेको कमन हो, सबैले पढ्नुपर्ने होइन, यसको तेस्रो पत्रको कानुन तथा न्याय सम्बन्धी समसामयिक विषय भनेको चाहिँ। त्यस पछाडिको खण्ड ख भनेको चाहिँ कानुन मन्त्रालय कानुन अधिकृतलाई टार्गेट गरेर त्योसँग सम्बन्धित विषयवस्तुबाट प्रश्न आउँछ। खण्ड ग भनेको सरकारी वकिलसँग सम्बन्धित विषयवस्तुबाट प्रश्न आउँछ र खण्ड घ भनेको चाहिँ अदालत यदि न्याय समूह, न्याय सेवाको न्याय समूहका अदालतका अफिसरहरूलाई कम्प्याटिबल हुने गरी प्रश्न आउँछ। यसरी यो तेस्रो पत्रमा चाहिँ तिनटै समूहलाई एड्रेस हुने गरी प्रश्न आउने गर्दछ। यसमा 5 नम्बर गोटाका 4वटा प्रश्न हरेक खण्डमा एक एकवटा गरेर आउँछन्। त 5 नम्बर यहाँले 18 नम्बरको 10 नम्बरकोलाई 18 मिनटमा सक्नुपर्छ भन्ने बित्तिकै त्यही रितले हेर्ने हो भने 5 नम्बरको प्रश्नलाई पनि यहाँले 9 मिनटमा सकिसक्नुपर्छ। प्रश्नहरू ब्रेक गरेर खण्डीकृत गरेर आउन सक्छ भन्ने कुरा चाहिँ तेस्रो पत्र समसामयिक कानुन तथा अभ्यासमा यहाँले अनुमान गर्नुपर्ने हुन्छ, त्यसको प्रेडिक्सन गर्नुपर्ने हुन्छ। खण्ड वाइज बेग्ला बेग्लै उत्तर पुस्तिका हुने नै भइहाल्यो र यो भित्र अलि धेरै कन्टेन्टहरू छ, 44वटा विभिन्न शीर्षकहरूमा हामीले अध्ययन गर्नुपर्नेछ। यसरी हेर्दा सुरुको फर्स्ट पेपरमा 28वटा, सेकेन्ड पेपरमा 37वटा र थर्ड पेपरमा 44वटा विभिन्न विषयवस्तु अध्ययन गर्नुपर्छ। यो 44वटै विषयवस्तुको हैसियत बराबर छ। त्यसरी इन टोटल 109वटा विभिन्न टपिकहरू यहाँले प्रथम चरणको परीक्षाको सन्दर्भमा जुन मूल लिखित परीक्षा हो यसमा हेर्नुपर्ने हुन्छ। अब जाउँ प्रथम चरण यहाँहरू पास हुनुभयो अनि मात्रै दोस्रो चरणमा यहाँ प्रवेश गर्न पाउनुहुन्छ। प्रथम चरणको परीक्षा पास हुनेका लागि मात्रै यो ढोका खुल्छ। त्यसो भएकोले गर्दा अघिका तिनटै पत्रमा यहाँहरूले कम्तीमा 40 मार्क्स लिएर आएर उत्तीर्ण चाहिँ हुनुपर्ने अवस्था हुन्छ। यसो गर्दा सुरुको तिनवटा परीक्षामा 300 पूर्णाङ्क हुने भयो भने यो दोस्रो चरण जो प्रथम चरण पास गरेपछि तपाईँले एटेन्ड गर्न पाउनुहुन्छ यो 60 पूर्णाङ्कको हुन्छ। यस चरणभित्र तिनवटा परीक्षाका कार्यक्रम हुन्छन्। भनेको जसरी तपाईँले प्रथम चरणमा तिनवटा पत्र लेख्नुभयो नि, त्यसरी नै दोस्रो चरणमा पनि त्यो पास गरिसकेपछि दोस्रो चरणमा प्रवेश गरेपछि तिनवटा फरक किसिमका परीक्षालाई यहाँले एड्रेस गर्नुपर्ने हुन्छ, फेस गर्नुपर्ने हुन्छ। र यो तिनटै परीक्षाको पूर्णाङ्क चाहिँ छ तर उत्तीर्णाङ्क निर्धारण गरिएको छैन। इन्टरभ्यूमा कति आए पास हुन्छ, कति आए फेल हुन्छ भनेर काहीँ पनि उल्लेख गरिएको छैन। आइटीको टेस्टमा कति आए पास हुन्छ, कति आए फेल हुन्छ भनेर काहीँ भनिएको छैन। एवं रीतिले ग्रुप प्रेजेन्टेसनमा पनि कति आए पास, कति आए फेल भनेर भनिएको छैन। यो सप्लिमेन्ट्री मार्क्स हो, त्यस कारणले गर्दा दोस्रो चरणको पास मार्क्स उल्लेख गरिएको छैन। यो परीक्षा चाहिँ तिनवटै समूह यानि कि न्याय, कानुन र सरकारी वकिलको लागि अनिवार्य छ र यो चरण चाहिँ अन्य सेवा समूहको लागि पनि अनिवार्य छ। दोस्रो चरणको पहिलो परीक्षा, अब हामी दोस्रो चरणमा प्रवेश गर्यौँ। प्रथम चरणमा लिखितमा पास गरेपछि भने पहिलो परीक्षा सूचना प्रविधि सिप परीक्षण सम्बन्धी प्रयोगात्मक परीक्षा हुन्छ, प्रयोगात्मक हुन्छ। त्यहाँ तपाईँले ल्याबमै बसेर निर्धारित समयमा लोकसेवा आयोगको अनामनगर स्थित कार्यालयमा बसेर परीक्षा दिनुपर्ने हुन्छ। यो प्रयोगात्मक परीक्षा 10 पूर्णाङ्कको हुन्छ। यो जुन IT छ, जुन आइटीको जुन सिप परीक्षण छ, यो 10 पूर्णाङ्कको हुन्छ। 60मा यो 10 कभर यसले गर्छ।
6वटा शीर्षकमा 6वटा प्रयोगात्मक प्रश्नहरू सोधिन्छन्। समय तपाईँलाई जम्मा 20 मिनटको हुन्छ। तपाईँको कम्प्युटरमै त्यो नम्बर टाइमिङ सेट गरेको हुन्छ सफ्टवेयर थ्रुबाट, र त्यो 20बाट 19, 18 हुँदै हुँदै 0मा पुग्नुभन्दा पहिले नै तपाईँले त्यो सबमिसन गरेर डकुमेन्ट चाहिँ प्रिन्ट गरेर साइन गरेर दिइसक्नुपर्छ। त्यो प्रिन्टै गर्न भ्याउनु भएन भने पनि तपाईँको नाम रोल नम्बर भएको फोल्डरमा त्यसलाई ड्रप गरिसकेको चाहिँ हुनुपर्छ। सेयर फोल्डर हुन्छ, त्यहाँ ड्रप गरिसकेको हुनुपर्छ। र यसरी यो 20 मिनटमा तपाईँले के के लेख्नुहुन्छ भन्दा 2.5 नम्बरको नेपाली टाइपिङ गर्नुहुन्छ। त्यही भएर अहिले नै तपाईँले प्रीति टाइप गर्ने हो कि प्रीति कम्प्याटिबल यो के भन्छ यो ट्रेडिसनल रोमनाइज ट्रेडिसनल भन्छौँ हामी, त्यो टाइप गर्ने हो, अथवा रोमनाइजै टाइप गर्ने भने पनि अब मलाई लेख्नु पर्यो भने MALAI लेख्ने खालको टाइपको त्यो पनि तपाईँ पाउनुहुन्छ। तपाईँको सेलेक्सन हो यो। त्यो तपाईँले परीक्षा दिने बेलामा आफैले ट्रेडिसनल गर्ने कि रोमनाइज गर्ने कि प्रीतिमा हान्ने कि अथवा युनिकोडको कुनै फन्टमा हान्ने, त्यो तपाईँले निर्णय गर्न सक्नुहुन्छ। त्यो तपाईँलाई ओपन छ, त्यो ट्राई गर्नु पर्यो अहिलेदेखि नै। र तपाईँ सक्नुहुन्छ भने चाहिँ मेरो सजेसन चाहिँ के हो भने भर्सके तपाईँ युनिकोडको ट्रेडिसनलमा टाइप गर्नुहोस् जो प्रीतिसँग पनि कम्प्याटिबल छ भने। इङ्ग्लिस टाइपिङ अब तपाईँले जुन फन्ट युज गरे पनि हुन्छ। जेनरली हामी टाइम्स न्यू रोमनको यदि नेपालीमा हो भने 12को फन्टलाई र इङ्ग्लिसमा हो भने 12-13 it's okay. Devanagari पनि 12 गरेर इङ्ग्लिस पनि 12 गरे पनि केही बिग्रिँदैन। 2.5 नम्बर, 2.5 नम्बरको यो तपाईँले 5-5 मिनटमा टाइप गरिसक्नुपर्छ। पेपरमा दिएको हुन्छ, त्यसलाई हेरेर टाइप गर्ने हो। त्यही सिटिङमा सँगसँगै त्यही क्वेसनमा अलिकति तल गएर प्रश्न नम्बर 3 भनेर दिएको हुन्छ, त्यहाँ वर्ड प्रोसेसिङको कुरा हुन्छ। त्यहाँ चाहिँ सामान्य वर्डसँग रिलेटेड चाहिँ क्वेसन्सहरू हुन्छ। जस्तो के हुन सक्ला भन्दाखेरि कहिलेकाहीँ हाइपरलिङ्क एड गर्नुहोस् भन्न सक्ला वर्ड प्रोसेसिङको कुरामा, कहिलेकाहीँ बोल्ड बनाएर इटालिक बनाउनुहोस् भन्न सक्ला, अथवा केही वर्डभित्र बक्स इन्सर्ट गर्नुहोस् भन्न सक्ला। त्यो सोधेको हुन्छ। त्यो 2 अङ्कको 5 2 7 नम्बर भयो। अनि एक्सेलबाट प्रश्न नम्बर 4 भनेर त्यो क्वेसनमा दिएको हुन्छ। त्यहाँ सानो एक्सेल सिट 3-4वटा कोलम भएको सानो बिल बनाउन आउँछ। 10 रुपियाँ गोटाका 20वटा कलमहरू नवदुर्गा ट्रेडर्सबाट खरिद गरेको बिल बनाउनुहोस् भन्यो भने अब तपाईँ ट्याक्क इन्सर्ट कोलम त्यो बनाउने, इन्सर्ट गर्ने एक्सेलमा सर्ट त्यो माथि नवदुर्गा ट्रेडर्स लेख्ने, तलपट्टि serial number SN number 1234, कतिवटा किनेको, कति रुपियाँ, कति इन्टु गरेर त्यसरी गर्नुपर्छ। हो, यो कुरा चाहिँ त्यहाँ हेरिन्छ। अर्को भनेको प्रेजेन्टेसन सिस्टम। अब हाम्रो पालामा 72 सालतिर चाहिँ हाम्रो पालामा चाहिँ के आएको थियो भन्नु होला भने तपाईँको परिचयको कम्तीमा 4-5वटा स्लाइड बनाउनुहोस् भनेको थियो। अब त्यहाँ आइडिया चाहिँ नहुनेले के गर्नुभयो भन्दा टन्नै मेरो नाम फल्ना हो, मेरो घर फल्ना हो, बाको नाम फल्ना हो, हजुरबाको नाम फल्ना, सबै लेख्नुभयो। अनि एउटै स्लाइड बनाउँदै दिन गयो, किनभने टाइम त हुँदैन हेर्नु एक अङ्कको। त्यसले त्यस्तो गर्नु भने होइन, त्यसले तपाईँको त्यो फोल्डर जुन रोल नम्बर भएको फोल्डर हुन्छ त्यहाँ राइट क्लिक गरेर नयाँ प्रेजेन्टेसन सुरुमै बनाउन पाउनुहुन्छ, सेभ गरेर राख्न पाउनुहुन्छ। टट्ट खोल्ने, त्यहाँनिर 4वटा स्लाइड क्रिएट गर्ने, फर्स्टमा परिचय, नाम फल्ना, वर्ष यति, दोस्रोमा पर्मानेन्ट एड्रेस, वतन फल्ना फल्ना फल्ना, तेस्रोमा एजुकेसन ब्याकग्राउन्ड फल्ना फल्ना, चौथोमा इन्ट्रेस्ट, हबी, सकियो। त्यही भएर प्रेजेन्टेसन गर्नु स्टाइलले जाँचकीले के खोजेको भन्दाखेरि यसले प्रेजेन्टेसन कसरी बनाउँदछ। प्रेजेन्टेसन चाहिँ हाम्रो के छ भने यस्तो छ क्या प्रेजेन्टेसन, सबै चिज हामी प्रेजेन्टेसनमा हाल्छौँ, किनभने यो त तपाईँहरूलाई मैले देखाउनु पर्ने भएर, तपाईँलाई यो देखाएर त्यसको त्यो आँखामा पार्नुपर्ने भएर सेयर गरेर यो डकुमेन्टेसन बनाएको। यो नगरिकन पनि यत्तिकै ओपनली पनि तेस्रो चरणको परीक्षा भनेर यो मात्रै लेखेर चाहिँ अनि एक दुईवटा मात्रै सब कन्टेन्ट हालेर इलाबोरेट गर्नुपर्ने हो। त्यस्तो तपाईँले गर्नुहुन्छ कि हुन्न भनेर उसले खोजेको हो। र अर्को लास्टमा चाहिँ window basic and email internet भन्छ। यो चाहिँ कहिलेकाहीँ इमेल लगइन गरेर, अनि कहिलेकाहीँ चाहिँ मेल मर्जका कुराहरू, कहिलेकाहीँ विन्डो बेसिकमा विन्डो बेसिकभित्र फोल्डर बनाएर फोल्डर लक गर्ने, फोल्डरलाई तपाईँले एनटिएफएस फर्मेटमा छ भने राइट क्लिक गर्नुभयो भने त्यहाँ प्रपर्टिजभित्र सेक्युरिटी भन्ने आउँछ। सेक्युरिटीमा एभ्री डिनाइ गर्नुभयो भने त्यो के हुन्छ, लक हुन्छ। हो, यसरी पनि सामान्य सेटिङका कुराहरू 20 मिनटभित्र सक्नुपर्छ। यो मैले भन्दा धेरै समय लागे पनि क्वेसन त्यति लामो आउँदैन। यहाँ तपाईँहरूको बिग्रिने ठाउँ भनेको चाहिँ देवनागरी र इङ्ग्लिस टाइपिङ जुन छ, टाइपिङमा स्मार्टली गर्नुभयो भने अरू लन्ठ्याङ लुन्ठ्याङ गरे पनि यसमा पास मार्क्स राम्रो आउँछ, किन 5 नम्बरले कभर गरेको छ टाइपिङले मात्रै। त्यही भएर टाइपिङमा बढी फोकस गर्नुपर्छ। अब टाइपिङको सकिसकेपछि यसको रिजल्ट आउने होइन, त्यो त्यत्तिकै तपाईँको जान्छ, लोकसेवा आयोगमा जान्छ, त्यो होल्ड भएर बस्छ। त्यसबाट त्यसको भोलिपल्ट पर्सिपल्टतिर कहिले हुन्छ, कतिजना हुनुहुन्छ, त्यसको आधारमा दोस्रो चरणको दोस्रो परीक्षा चाहिँ सामूहिक परीक्षण हुन्छ। यसमा तपाईँको इन्डिभिजुअल मार्क्स आउँदैन। यसमा चाहिँ तपाईँको त्यो 6जना 7जनाको टिम हुन्छ, त्यो टिमलाई एउटा ग्रुप डिस्क्लोज गरिएको हुन्छ, एउटा राउन्ड टेबलमा त्यो टिमलाई लगेर राख्छ। त्यस पछाडि त्यहाँ माननीय सदस्य एकजना बस्नुभएको हुन्छ र विज्ञ एक्सपर्ट पनि बस्नुभएको हुन्छ त्यहाँ। त्यस पछाडि त्यहाँ चाहिँ अलरेडी लोकसेवा आयोगले सेटल गरेको कुनै टपिक चाहिँ खामबन्दी हुन्छ, अगाडि घडी हुन्छ र तपाईँहरू 6जना 7जनालाई चाहिँ पहिला इन्फर्मेसन दिइन्छ, यति समयभित्र तपाईँले सक्नुपर्छ भनेर। 30 मिनटको समयमा भित्र तपाईँलाई ऱ्यान्डमली जुन चिज जुन टपिक आउँछ त्यो टपिकको बारेमा 6जना 7जनाले आफ्नो रोल अनुसार चाहिँ के गर्नुपर्छ, प्रेजेन्टेसन गर्नुपर्छ। रोल कसरी तय गर्ने भन्ने कुरा चाहिँ त्यहीँ तपाईँलाई 5-7 मिनट समय दिएको हुन्छ, त्यतिखेर तपाईँहरूले एक आपसमा छलफल गरेर रोल तय गर्ने हो। जस्तो मेरो पालामा भन्नुहुन्छ भने मैले जाँच दिएको समयमा सकारात्मक विभेद भन्ने टपिक परेको थियो। त्यही भएर हजुरहरूले कन्टेम्पोररी इस्युजहरू चाहिँ यस्तो टपिकमा आउँछ भनेर पनि थाहा पाउनुपर्छ। जस्तो अहिले हामी ट्रान्जिसनल जस्टिसको कुरा गरिरहेछौँ, अहिले हामी आर्बिट्रेसनको कुराहरू गरिरहेको छौँ होइन, यस्तो टपिकहरू आउन सक्छ। अहिले पछिल्लो समयमा तपाईँको यो प्रोबेसन प्यारोलको कुराहरू आइरहेछ एकदमै महाधिवक्ता कार्यालयको लिडरसिपमा होइन, अध्यक्ष चाहिँ माननीय महाधिवक्ताज्यू रहने भएकोले गर्दाखेरि त्यो चिज पनि भइरहेको छ। अनि अहिले हामीले ओपन प्रिजनको कुराहरू पनि गरिरहेका छौँ। यस्ता विषयवस्तुहरू सँगसँगै फर्स्ट पेपर सेकेन्ड पेपरका विषयवस्तु हामी 2030को एसडिजिजको कुरा गरिरहेका छौँ, बजेटका विभिन्न विषयवस्तुका बारेमा कुरा गरिरहेका छौँ। त्यो सँगसँगै हामीले अरू धेरै धारा 42को तपाईँले सामाजिक न्यायको हकको विषयवस्तुको बारेमा पनि छलफल भइरहेछ, कुरा भइरहेछ। यस्ता विषयवस्तुहरू जोडिएर चाहिँ प्रश्न आउँछन्। त्यहाँ अब एकजनाले त्यसलाई ओपन गर्ने, अर्कोले त्यसका राम्रा नराम्रा पक्षको बारेमा कुरा गर्ने, अर्कोले हाम्रो देशले त्यसलाई कसरी इन्जोय गरिरहेछ, कसरी त्यसलाई अप्लाई गरिरहेछ त्यो भन्ने, अर्कोले क्लोजिङ गरेर निष्कर्ष निकालेर क्लोज, यसरी चाहिँ गर्नुपर्ने हुन्छ। र मैले विभेदको
हजुर अहिले यो प्रदेशमा पनि खुल्छ? अब
प्रदेशमा पनि खुल्छ। प्रदेश लोकसेवा आयोग अन्तर्गत त 7औं 6औं तहको अधिकृतलाई त खोल्ने ओपन नै छ। त्यस कारणले गर्दा अहिले पछिल्लो समयमा चाहिँ प्रदेशको न्याय सेवाको कुरा पनि आइरहेको कारणले गर्दा हामी तयारी भएर बस्यौँ भनेदेखि हामीसँग अलिकति बढी समयावधि पनि छ। तयारी भएर बस्यौँ भनेदेखि लोकसेवा आयोग मात्रै होइन नि, तपाईँले अरूतिर पनि विभिन्न लिगल सर्भिसमा के अरे कानुन अधिकृतहरू चाहिँ माग्ने अथवा यसको तपाईँले चाहिँ प्रिपरेसन गर्नुभयो भने लकैमा तपाईँले सक्नु भएन भने, बाइद भएन भने, खुलेन भने पनि दुईटा पेपर तपाईँहरूलाई चाहिँ अरूको लागि पनि काम लाग्ने नै हुन्छ। त्यो तरिकाले हामी सकारात्मक भएर पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यो तरिकाले आफूलाई प्रिपरेसन गर्नुहोला। म भन्दै थिएँ दोस्रो परीक्षाको सामूहिक परीक्षणको कुरामा, अनि मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि त्यसको लिडरसिप म आफैले लिएको थिएँ। मेरो ग्रुपमा हामी 6-7 जना थियौँ। मैले अनि त्यो क्वेसन आइसकेपछि हामीले सल्लाह गऱ्यौँ राउन्ड टेबलमा। त्यो क्वेसन दिएपछि त्यहाँको जज गर्नुपर्ने जो जो व्यक्तिहरू हुनुहुन्छ, जुरी मेम्बरहरू कोही बोल्नुहुन्न, तपाईँलाई इन्टरफियर गर्ने, तपाईँलाई क्वेसन सोध्ने केही होइन, बस उहाँहरू साइलेन्टली तपाईँहरूलाई सुपरभिजन मात्रै गर्नुहुन्छ, केही बोल्नुहुन्न। उहाँहरूले मार्क्स टिप्नुहुन्छ, तपाईँहरू सबैजनाको त्यहाँ नाम हुन्छ उहाँहरूसँग लिस्टमा, त्यो ग्रुपकै नाम हुन्छ, A group, B group, C group, ID कार्डै भिराएर ए ग्रुप भनेर पठाइदिएको हुन्छ। त्यो समयावधिभित्र तपाईँले कसरी प्रस्तुतिकरण गर्नुभयो, तपाईँ एक्लै बोल्नुभयो कि अरूलाई पनि बोल्न दिनुभयो, त्यो सबै कुराहरू, हाउभाउ, विषयवस्तुको ज्ञान, त्यसको उठान, कन्टेन्ट, शैली र तपाईँको कन्फिडेन्स लेभल हेरिन्छ। यी चिजहरू हेरिने भएकोले गर्दाखेरि सामूहिक परीक्षणमा चाहिँ कन्टेन्टको विषयवस्तु त्यति धेरै आएन भने पनि त्यसलाई आत्मविश्वासका साथ चाहिँ प्रस्तुत गर्नुभयो भने समूहको अङ्क यहाँले प्राप्त गर्नुहुन्छ। यो कमन टाइपको हुन्छ, एउटा शीर्षक हुन्छ, त्यही शीर्षकमा प्रस्तुतिकरण गर्ने हो। यो दोस्रो चरणको दोस्रो परीक्षा भयो। अब हामी दोस्रो चरणको फाइनल एक्जामिनेसन, यो भनेको व्यक्तिगत अन्तर्वार्ता हो, जसलाई हामी इन्डिभिजुअल इन्टरभ्यू भन्छौँ। यो चाहिँ अब मलाई तपाईँले सोध्नुहुन्छ भने मैले चाहिँ उपसचिवको जाँचको बेलामा पनि सरकारी वकिल समूहको एउटा मात्रै पद थियो, एउटा मात्रै पद थियो खुल्लामा। नाम निस्किँदाखेरि 13-14 जनाको नाम निस्केको थियो। त्यो एउटा पदमा 13-14 जनाको निस्किनु भनेको आफैमा, किनभने अरू समूहमा पनि उहाँहरूको नाम निक्लेको कारणले गर्दाखेरि त्यो रिपिट भएको हुनुपर्छ। र इन्टरभ्यूको 40 मिनट 42 मिनट भएको थियो। अफिसरको इन्टरभ्यू चाहिँ मेरो 22-23 मिनटभन्दा बढी भएन, तर उपसचिवको इन्टरभ्यू चाहिँ 40-42 मिनटै भएको थियो। र त्यो इन्टरभ्यू, दुइटै इन्टरभ्यूमा मैले लगाएको ट्याक्टिस भनेको के हो भने त्यो इन्ट्रोडक्सन दिने बेलामै तपाईँलाई जुन विषयमा अलि बढी कमान्ड छ नि, त्यो विषयमा मलाई इन्ट्रेस्ट छ, त्यो विषय म जान्दछु, त्यो विषयमा मलाई एकदमै धेरै ध्यान दिन मन लाग्छ, रिसर्च गर्न मन लाग्छ भनेर फ्याट्ट इन्ट्रोडक्सनकै क्रममा तपाईँले भनिदिने र अब ए तपाईँलाई यो विषय आउँछ भनेपछि जुरी मेम्बर त्यतातिर लाग्नुहुन्छ र आफूले दन दनादन जानेको कुरा मजाले भनेपछि इन्टरभ्यू चाहिँ एकदमै राम्रो हुन्छ। मलाई लाग्छ म यदि रङ छैन, बिर्सिएको छैन भने करिब करिब 42 मिनटमा 35-36 मिनट म एकहोरो बोलेँ होला इन्टरभ्यूमा, जबकि इन्टरभ्यू त टु वे कम्युनिकेसन हो नि। हो त्यसरी पनि इन्टरभ्युअरलाई के गर्न सकिन्छ, ड्यु अनर गर्दै, ड्यु रिस्पेक्ट गर्दै आफ्ना कुराहरू मजाले बताएर, अनि मैले चाहिँ मलाई आइटीको बारेमा इन्फर्मेसन टेक्नोलोजीको विद्यार्थी पनि भएको कारणले गर्दा मलाई यो लिगल फिल्डमा पनि इन्फर्मेसन टेक्नोलोजीको बारेमा चाहिँ पढ्न, यसरी रिसर्च गर्न मन लाग्छ, मेरो दखलको क्षेत्र चाहिँ त्यो हो भनेर भने मैले क्रिमिनल ल भनिनँ। नभनिसकिसकेपछि ल आइटीमा तपाईँले के थाहा छ त भनेर अध्यक्षज्यूले सोध्नुभयो। भन्दा भन्दै अनि मैले मलाई आइटीको बारेमा यो थाहा छ, अहिले साइबर सेक्युरिटीको इस्यु आइरहेछ, कम्युनिकेसन हाइवेको कुरा भइरहेछ, मोदीजीले इन्डियामा चाहिँ आफ्नो चाहिँ त्यो सरकार गठन भएपछि डिजिटल इन्डिया भन्ने चाहिँ उहाँले जारी गर्नुभयो, डिजिटल इन्डिया, त्यसले यो गरिरहेछ, हाम्रो जिआइडिसीले यसरी काम गरिरहेछ, हामी डिआर साइड यहाँ राखिरहेछौँ, सर्भर यसरी, यी कुराहरू भनियो। मैले सर भनिरहेँ, श्रीमानहरूले सुनि मात्रै रहनुभयो र विषयवस्तुको राम्रो ज्ञान रहेछ, तपाईँलाई thank you very much, शुभकामना छ भनेर मलाई बिदा गरिदिनु भयो। यसरी इन्टरभ्युअरलाई चाहिँ आफूसँग एट्र्याक्ट गर्न सकिन्छ, त्यो कम्प्लेक्सिटी हुँदैन है। त्यो तरिकाले पनि सम्झिनुपर्छ। र व्यक्तिगत इन्टरभ्यू भनेको चाहिँ कतिमा पास हुन्छ भन्ने त्यो कुरा डिस्क्लोज हुँदैन। व्यक्तिगत परिचयदेखि लिएर विभिन्न विषयवस्तुहरू सोध्न सकिन्छ। त्यसो गर्दा कति मार्क्स भयो भन्नु त, यो इन्टरभ्यू 40 मार्क्सको भयो, अघिको तपाईँको आइटीको विषयवस्तु 10 मार्क्सको भयो, 50 भयो भनेपछि 10 मार्क्सको चाहिँ तपाईँको ग्रुप डिस्कसन रहेछ गरेर टोटल 60 मार्क्सको हुन्छ। यसभित्र पनि अलिक बढी चाहिँ मार्क्स चाहिँ यो इन्टरभ्यूले कभर गरे हुन्छ। अब तपाईँलाई लाग्ला जस्तो कि आइटीको जाँच मेरो बिग्रियो, पासै भइन, के हुन्छ? तर तपाईँले लिखितमा र इन्टरभ्यू राम्रो गर्नुभयो भने तपाईँको नाम निक्लिन्छ। यहाँ लोकसेवा आयोगको सिलेबसमा यो चरणमा कतिमा पास हुने, फेल हुने, फेल भयो भने के हुने भन्ने कुरा उठान छैन। त्यस कारणले गर्दा जसले लिखितमा चाहिँ अलिकति कमान्ड लिएको छ उसको त्यो अरूको परीक्षाहरू त्यति तलमाथि पर्यो भने पनि त्यो लिखितमा दिएको मार्क्सले चाहिँ कभर गर्ने हुन्छ। इन्ट्रेस्टिङ फ्याक्ट म तपाईँलाई भनिदिउँ कि मेरो उपसचिवको एक्जामिनेसनमा चाहिँ तपाईँको मार्क्समा हेर्न मिल्छ, तपाईँलाई थाहा छ होला, यो सिफारिस भइसकेपछि 7 दिन पछाडि 7 दिनको लागि मार्क्स हेर्न मिल्छ। त्यति बेला चाहिँ म सिफारिस भएँ, मेरो वैकल्पिकमा हुनुभएको साथी र मेरो मार्क्समा 10 नम्बरभन्दा बढीको फरक थियो। यस्तो खालको तरिकाले आफूलाई चाहिँ प्रस्तुतिकरण गर्न सक्यो भने, अरूभन्दा अलिकति फरक तरिकाले डिस्क्राइब गर्न सक्यो भने, प्रस्तुत गर्न सक्यो भने मार्क्स चाहिँ एकदमै ह्वात्तै आउने प्रकृतिको पनि हुनसक्छ। त्यो तरिकाले आफूलाई तयारी राख्नुपर्छ। अब पढ्ने कुरा त छँदैछ, पढ्ने कुरामा त नपढिकन त त्यो त चान्सै छैन। अब हामी जाउँ कसरी तयारी गर्न सकिन्छ। यहाँहरूले योभन्दा अघिल्लो वर्ष पनि कतै तयारी गर्नुभएको थियो, सेल्फ स्टडी गर्नुभएको थियो भने पनि अब त्यो कुरालाई पनि मैले यहाँ भनेका कुरा, मैले भोगेका कुरा यहाँ भनेको, यो त ओरिएन्टेसन त एक्सपिरियन्स सेयरिङ पनि हो नि त, होइन? भर्खरै जाँच लेखेको, लेख्दै आएको, जाँच लेख्नको लागि नरोकिएको म, होइन? यसपालि पनि अब मैले सहसचिवको जाँच लेख्छु होला, मैले पनि आफूलाई तयारी गर्दाखेरि कसरी गर्नुपर्दछ भनेर आफूले आफूलाई सेल्फ यो चाहिँ एनालाइसिस गरिरहँदा ती चिजहरू हजुरहरूलाई पनि सेयर गरौँ भन्ने लागेको हो। तयारी गर्ने सन्दर्भमा सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई अहिले म देखाउँछु कि न्याय सेवाको यो वर्षको वार्षिक कार्यतालिका कस्तो छ, कहिले यो फर्म खुल्छ, कहिले यसको फर्स्ट चरणको एक्जाम हुन्छ, कहिले सेकेन्ड चरणको हुन्छ, कहिले सिफारिस हुन्छ, यो अलरेडी डिफाइन्ड छ। यसमा 5-10 दिन अथवा एक हप्ताभन्दा तलमाथि कहिले पनि भएको छैन, केही त्यो चाहिँ मुद्दा परेकोदेखि बाहेक। त्यही भएर यो फिक्स छ लोकसेवा आयोगको यो वार्षिक कार्यतालिका है। त्यही भएर त्यो परीक्षाको मिति हुन्छ नि, जहिले परीक्षा हुन्छ त्यो परीक्षाभन्दा 3 महिना अगाडिसम्म कुनै कानुन ऐन नियम संशोधन भयो भने त्यो पनि त्यसको पाठ्यक्रमभित्र रहेको मान्नुपर्छ। त्यही भएर संशोधनबाट हाम्रो त फेरि दिनदिनै संशोधन भएकोले गर्दा संशोधनबाट प्रश्न एउटा झुक्काउने सम्भावना जहिले पनि हुन्छ। कहाँनिर संशोधन छ, कुन कानुन अलि बढी संशोधन छ, हामी त्यसमा डे टु डे त्यो भनौँला। र तपाईँलाई अझ सहजीकरणको लागि कानुनहरू कुनै संशोधन भएको, केही चेन्ज गरेको छ भने तपाईँले महान्यायाधिवक्ता कार्यालयको वेबसाइट ag.gov.np भन्ने वेबसाइट सावर गर्नुभयो, फलो गर्नुभयो भने त्यहाँ हामी आज केही ऐन संशोधन भएको छ भने भोलिसम्ममा हालिसक्छौँ। त्यसकारण त्यहाँबाट तपाईँले खोजिरहने झन्झटबाट मुक्ति हुनुहुन्छ, छिटो भेटिन्छ त्यहाँ। र त्यो चेन्ज किन गरेको, त्यो संशोधनले के असर पार्यो भनेर त्यसका प्रोज र कन्सहरू पनि हामीले त्यहाँ कतै कतै डिस्क्राइब गरिदिएको हुन्छ। त्यसले तपाईँलाई लेखन शैलीलाई निखार गर्नको लागि सहज हुन्छ। यो 3 महिनाको कुरा सम्झिहाल्नुभयो। आजैबाट तयारी प्रारम्भ गर्ने भनिहालेँ, तपाईँहरू यहाँ जोडिनु भनेको तयारीमा बस्नु हो। र लेखेर यो लोकसेवा आयोग चाहिँ पढ्ने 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 भनेको सुन्छु क्या, यो पढ्ने चाहिँ एउटा लेभलसम्म मात्रै हो, यो लोकसेवा आयोग लेख्ने हो, लेख्नुपर्छ भन्ने लाग्छ मलाई। सिलेबसको विषयलाई मसिनो रूपमा अध्ययन गर्नुपर्छ, सिलेबसबाटै क्वेसन आइदिरहेको हुन्छ। 4 लेभलमा 4 लेभल राइटिङ भन्छ, लेख्ने प्रयत्न गर्नुपर्छ। जस्तो कि इन्ट्रोडक्सनको पार्ट, त्यहाँ अवधारणाका कुराहरू हुनसक्छ, कन्सेप्चुअल पार्टहरू, एडभान्टेज डिसएडभान्टेजको कुरा दोस्रो सेक्टरमा लेख्छौँ हामी, तेस्रो पार्टमा पेटबोलीमा एनालाइसिस गर्छौँ र चौथो पेटबोलीमा हामी कन्क्लुजन लेख्छौँ। कम्तीमा जस्तो सुकै तरिकाले क्वेसन आयो भने पनि यी चारवटा कुरालाई यो या त्यो नाममा छुवाएर चाहिँ लेख्ने गर्नुपर्छ। त्यसरी 10 नम्बर क्वेसनलाई कभर गर्ने हो। समय हेरेर लेख्ने बानी, ओपनली लेख्ने होइन। तपाईँले अब यो एउटा दुईवटा च्याप्टर सकिसकेपछि त्यसमा प्र्याक्टिस गर्ने हो भने पनि घडीलाई बकैदा मोबाइलमा अलार्म लाएर लेख्नुहोस्, सुरुदेखि नै अलार्म लाएर लेख्नुहोस् र लेख्नु दुईचोटि जति कुनै क्वेसनको एन्सर लेख्नुभयो भने त्यो क्वेसन आयो भने, तोडमोड गरेर आयो भने पनि तपाईँको लेखाइ एकदमै अब्बल हुन्छ। किनभने त्यहाँ तपाईँले युज गर्नुभएका शब्दहरू, कानुनी व्यवस्थाहरू, जार्गन वर्डहरू तपाईँले त्यहाँ जाँचमा पनि लेख्न सक्नुहुन्छ, जुन नलेखिकन फुर्दैन। अहिलेदेखि नै तपाईँले के डिक्लेयर गर्नुहोस्, अब कतिजना हुनुहुन्छ मलाई थाहा छैन, हामी प्रयत्न चाहिँ गरौँला। अब जुरिस एकाडेमीले, नवीनजीले कसरी गर्नुहुन्छ मलाई थाहा छैन। तपाईँहरूले अहिलेदेखि नै प्रिडिफाइन गर्नुहोस् कि तपाईँ जाँचको स्क्रिप्ट इङ्ग्लिस हुन्छ कि नेपाली हुन्छ। आजैदेखि तपाईँले डिक्लेयर हुनुहोस्। इङ्ग्लिसबाट लेख्ने हो भने हामीले केही केही मटेरियलहरू मेहनत गरेर इङ्ग्लिसमा पनि तपाईँहरूलाई उपलब्ध गराउँला, तर जुरिस एकाडेमीको लोकसेवा आयोगको क्लासको ल्याङ्ग्वेजको मिडियम चाहिँ नेपाली नै हुन्छ। यो कुरा पनि हजुरहरूलाई मैले अहिले नै जानकारी गराउँ। र कुन भाषामा लेख्ने डिस्क्लोज गर्नुहोस् अहिलेदेखि नै। अङ्कभारको आधारमा, प्रश्नले सोधेको आधारमा लेखाइको फर्म्याट र कन्टेन्ट लेख्ने। अब त्यो 5 नम्बर क्वेसन आएको छ थर्ड पेपरको, तपाईँले यही introduction, advantage, disadvantage, analysis, conclusion गर्न थाल्नु भने भ्याउनुहुन्न। थोरै लेख्नु पऱ्यो, जे सोधेको छ त्यसमा सीमित रहेर 5 नम्बर क्वेसन लेख्नु पऱ्यो। त्यही भएर फर्म्याट सबै सिलेबसलाई बराबर भ्यालु दिनु पऱ्यो। अब यदि थर्ड पेपरबाट कहिलेकाहीँ नजिरबाट पनि आइरहेको हुन्छ, नजिरको विषयवस्तु कुन कुन दिएको छ पेपरमा टपिक वाइज नजिरलाई अहिलेदेखि नै याद गर्नु पऱ्यो। लिडिङ केसले प्रतिपादन गरेका सिद्धान्तहरू याद गर्नु पऱ्यो। जस्तो तपाईँलाई उदाहरणको लागि भिक्टिमोलोजीबाट प्रश्न आयो थर्ड पेपरमा भने, भिक्टिमोलोजीको प्रश्नबाट आयो भने तपाईँले रेगल ढकालको मुद्दा नसोधे पनि लेख्नुपर्छ। कसैले अनम्युट गरेर मलाई भन्नुहोस् त, रेगल ढकालको मुद्दाको बारेमा हजुर कसैलाई थाहा छ? अथवा भारती शेर्पा, सर्वोच्च अदालतले के भन्यो?
त्यो कैद भुक्तानी गरेको चाहिँ 50% भयो भनेर चाहिँ माफी लिएको थियो।
कोही छुट, कोही छुट, माफी होइन, कोही छुट।
हजुर, कोही छुट लिएको थियो राष्ट्रपतिबाट।
हजुर हजुर।
पछि अदालतले चाहिँ जघन्य किसिमको अपराधको कुरा र पीडितको न्याय उसको कुरा गर्दाखेरि बिना हुँदैन, यसै आदेशले मात्रै भन्ने कुरा जस्तो लाग्यो।
हो ल, यो मेन कुरा चाहिँ के हो भने यसमा अझ जाँचको लागि धेरै पर्यो, आम माफी र भिक्टिमको फ्यामिलीको पनि सम्बन्ध। एक्ज्याक्टली नवीन भण्डारीजीलाई thank you very much. भिक्टिमको consent है, आम माफीको कुरा छोडिदिनुहोस्, 50% कोही भुक्तान भएपछि कोही भुक्तानी गर्न दिएको त्यो चाहिँ त्यहाँबाट चाहिँ सिफारिस आयो जेलबाट, सिडिओ कार्यालय गयो, त्यहाँबाट सिफारिस भयो, गृह मन्त्रालय गयो, क्याबिनेटमा बस्यो, त्यसबाट राष्ट्रपतिद्वारा चाहिँ उसलाई छुट दिने भन्ने निर्णय भएर आयो। ल ठिक छ, त्यो फाइन। बट then के बुझ्नु पर्यो भनेदेखि यो सबै कुरा हुँदाहुँदै पनि सुप्रिम कोर्टले बोलिदिएको विषयवस्तु भनेको के हो भने अब आइन्दा यसरी तिमी माफी मिना छुट दिन्छौ भनेदेखि अनिवार्य रूपमा भिक्टिमको कन्सेन्ट ल्याऊ। हेर्नुहोस् त, 1980को दशकबाट सुरु भएको 1970सम्म चाहिँ स्याडो पार्टमा रहेको यो भिक्टिमोलोजीको कन्सेप्टलाई हाम्रो सुप्रिम कोर्टले कुन लेभलको अन्डरस्ट्यान्डिङमा पुर्याइदियो हो। यो सामान्य तपाईँले धेरै लेख्नु पर्दैन, भिक्टिमको कन्सेन्ट अघि लेख्नुभयो नवीनजी लगायतका साथीहरूले लेख्नुभयो नि, त्यति लेखे पुग्छ, त्यति खोजेको हो प्रश्नले भन्ने कुरा बुझ्नु पर्यो होइन। नजिरको सन्दर्भमा त्यसलाई नजिरलाई पुरै व्याख्या गरिरहनु पर्दैन, जाँचकीले त्यसलाई बुझ्छ भन्ने हो। यो तरिकाले चाहिँ तपाईँहरूले आफूलाई प्रिपरेसन गर्नुपर्ने हुन्छ।
त्यही भएर लिडिङ केसहरूले पछिल्लो तपाईँ अब मङ्सिरमा भ्याकेन्सी खुल्छ भनेदेखि कम्तीमा कम्तीमा असोजसम्म, दसैँको छेकाछेकीसम्ममा एमेन्ड भएका ऊहरू आएका नजिरहरू लगायतका चिजहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, अपडेट हुनुपर्ने हुन्छ। यो कुरालाई चाहिँ यहाँले ध्यान दिनुपर्छ। सबै च्याप्टरको अवधारणा स्पष्ट। तपाईँले कन्सेप्ट क्लियर नभइकन अरू केही लेख्न सक्नुहुन्न। कन्सेप्चुअल फ्रेमवर्क चाहिँ तपाईँको क्लियर हुनु पर्यो। आँखा चिम्म गरेर राति सुत्ने बेलामा उत्तानो परेर 5 मिनट निन्द्रा नलाग्दाखेरि सम्झिँदा म यो टपिकमा यो यो 5वटा कुरा भन्न सक्छु भन्ने भएर तयार हुनुपर्छ तपाईँहरू। त्यो हुन सक्नु भएन भने तपाईँले जाँच एटेन्डै गर्न सक्नुहुन्न, एटेन्डै भयो भने पास हुने सम्भावनै हुँदैन। हरेक टपिक हो क्या। जस्तो तपाईँले भिक्टिम राइट्सको कुरा गऱ्यो भने यसरी आँखा चिम्म गर्दाखेरि भिक्टिम राइट्सका कन्स्टिट्युसनल प्रोभिजनहरू धारा 21मा के के व्यवस्था गरिएको छ, ओके, यो कुरा यसरी तपाईँले त्यसलाई सेन्सिटाइज गर्नु पर्यो क्या। तिनवटा चारवटा जुन भिक्टिम राइट्सको कुरा छ त्यसलाई हामीले ठ्याक्कै के अब क्षतिपूर्ति सहितको न्याय होइन, पुनर्स्थापित हुने अधिकार त्यही सोसाइटीमा, अर्को के भनेको छ त मुद्दाका हरेक चरणको जानकारी पाउने अधिकार। यति नै त हो नि, तिनवटा राइट्स त हो नि। हाम्रो कन्स्टिट्युसनले प्रोभिजन गरेको आर्टिकल 21 को राइट्स त यति नै हो। तर त्यो राइट्सलाई चाहिँ अब फेरि भिक्टिम प्रोटेक्सन एक्ट 2075 जो 2075 सालको असोजको 2 गते जारी गरियो। किन 2 गते जारी गरियो भन्दा हामीले के भनेका थियौँ, फन्डामेन्टल राइट्सको इन्जोयमेन्टको लागि 31वटा इलाबोरेटिभ फर्ममा फन्डामेन्टल राइट्स छ। यसको इन्जोयमेन्ट गर्नको लागि कन्स्टिट्युसनमा भएको प्रोभिजनले मात्रै यसलाई इन्जोयमेन्ट अथवा इम्प्लिमेन्टेसन गर्न सक्ने भएन। त्यसलाई कन्टेन्टमा हेर्नुपर्ने भएकोले गर्दा विभिन्न 17वटा कानुनहरू चाहिँ के गरियो भन्दाखेरि त्यो संविधान जारी भएको मितिले 3 वर्षभित्रै जारी गरिनेछ, लागू गरिनेछ भनेको भएर त्यो ठ्याक्कै 72को असोजको 3 गते संविधान जारी गऱ्यौँ हामीले भने त्यसको 3 वर्षभित्रै 73, 74, 75को असोजको 2 गते 12 घन्टा अगाडि चाहिँ यी 17वटा ऐनहरू जारी हो। र त्यो ऐन मध्येको एउटा चाहिँ भिक्टिम प्रोटेक्सन एक्ट भनेको यो पीडितको चाहिँ सम्बन्धी ऐन होइन, यो ऐन जारी भयो। र यो ऐनमा चाहिँ के गर्यो त, यही तिनवटा जुन अघि मैले कन्स्टिट्युसनको आर्टिकल 21मा भएका राइट्सहरू छ, एज अ फन्डामेन्टल राइट्सको रूपमा रहेका राइट्सहरू, यसलाई इलाबोरेट गरेर अब सुरक्षाको अधिकार होइन, पुनर्स्थापित हुने अधिकार, चरणको जानकारी पाउने अधिकार, कपी पाउने अधिकार, के सजाय भयो त्यसलाई गर्ने, छुट दिन पाउने अधिकार, यी सबै कुराहरूको अधिकारलाई चाहिँ त्यहाँ अलिकति विस्तृत रूपमा प्रस्तुत गरिएको अवस्था हो। यति कुरालाई ध्यान दिनुपर्छ भने च्याप्टरको अवधारणा, कन्सेप्चुअल क्लियरिटी चाहिँ हुँदै जानुपर्दछ भन्ने कुरालाई अलिकति थाहा पाउनु पर्यो। अब अवधारणाको कुरा गर्दाखेरि तपाईँले what, how भन्ने खालको कुरा मात्रै जानेर वेन पनि जान्नुपर्छ कन्सेप्टमा। कहिलेबाट आयो, मैले अघि जोडिसकेँ तपाईँलाई भिक्टिमोलोजीको कुरा भनौँ न होइन, 1970को दशकसम्म यसको चाहिँ सरकारले हेर्छ, सरकारै हो भिक्टिम, सबै उयो भन्ने थियो। भिक्टिम त कहाँ छ कहाँ छ थाहा नै छैन, सक्यो भिक्टिमको त केही पनि राइट्सै थिएन। पछि 80को दशकमा आइसकेपछि युएनका विभिन्न संस्थाहरूले, विशिष्टीकृत संस्थाहरूले पनि यो बिचमा कुराकानी गर्न थाले। बेसिकली युएसमा यो कुराको छलफल भयो, हल्लाखल्ला भइसकेपछि ओहो यो त भिक्टिमको पर्सपेक्टिभबाट पनि हेर्नु पर्दो रहेछ भनेर चाहिँ यी कुराहरू अगाडि आउन थाल्यो। अगाडि आउँदा आउँदै आउँदा आउँदै अहिले हामी यो लेभलमा आएको छौँ। हेरौँ त हाम्रो अहिलेको ऐनमा यत्र तत्र सर्वत्र सबैतिर के छ, क्षतिपूर्ति छ। क्षतिपूर्ति बिनाको कुनै परिच्छेद तपाईँले देख्नुहुन्न कोडमा। के हो त यो भन्दाखेरि त यो ठुलो के हो त, हाम्रो राज्यले अथवा विधायिकाले विश्वास गरेको अवस्था, विधायिकाले भिक्टिमप्रति विश्वास गरेको, भिक्टिमलाई प्रोटेक्सन गर्नुपर्छ भनेर विश्वास गरेको अवस्था हो नि त। हो यसरी तपाईँले चाहिँ विषयवस्तुलाई, च्याप्टरलाई, कन्टेन्टलाई चाहिँ अवधारणासँग चाहिँ जोड्दै लानुपर्छ। अनि अर्को कुरा के हो भने मूल विषयवस्तुहरूको सन्दर्भमा चाहिँ कन्स्टिट्युसनमा भएका आर्टिकलहरूसँग त्यो विषयवस्तुलाई जोड्नुपर्छ। मैले अहिले दुई तिनवटा कुरा गरेँ, तपाईँहरूले याद गर्नुभयो कि भएन? मैले सामाजिक न्यायको कुरा गर्दाखेरि होइन, त्यो सकारात्मक विभेदको मलाई क्वेसन आएको कुरा गर्दा मैले आर्टिकल 42 भने। नेपालको संविधानको धारा 42मा सामाजिक न्यायको हकको व्यवस्था गरेको छ। त्यहाँ सकारात्मक विभेदको कुरा छ, त्यहाँ कोटा सिस्टमको कुरा छ, त्यहाँ पिछडिए पारिएका अथवा प्रिभिलेज पिपुललाई चाहिँ प्रोटेक्सन गरेर इक्वल फुटिङमा ल्याउने व्यवस्थाहरू छ विभिन्न नाममा। यो भनेको न्याय, सामाजिक न्यायको हक हो भनेर जोडिरहँदाखेरि जब भिक्टिमोलोजीमा आइसके म स्वाट्ट यता गएर ठ्याक्कै आदिमा घटेँ 21। यसरी लिङ्क गर्नुहोस्। 21मा भिक्टिमोलोजीको कुरा छ धारा 21मा भने 21को ठ्याक्कै 42मा चाहिँ के छ त, न्याय सम्बन्धी हक छ। यसरी पढ्नुभयो भने धारा पनि बिर्सिनुहुन्न। तर तपाईँलाई परीक्षाको लागि धारा सबै नै कण्ठ पार्नुपर्छ भन्ने होइन, लेख्न सक्नुभयो भने अब्बल हुन्छ भन्ने मात्रै हो। यसरी लिङ्क गर्नु, इन्टर लिङ्क गरेर चाहिँ पढ्नुपर्ने हुन्छ। सत्रका कानुन, यो सत्रहरू कानुनका विज्ञहरू, अब विज्ञ कसलाई भन्ने, विषयवस्तुको विज्ञता भएका, जानकार भएका व्यक्तिहरू विज्ञ हुन्छन्। जुरीस एकाडेमीले खोजेका इन्स्ट्रक्टरहरूले यो क्लासहरू लिनुहुन्छ, विगतमा लिइरहेका इन्स्ट्रक्टरहरूले, र लोकसेवा आयोगले टेस्ट गरिसकेका इन्स्ट्रक्टरहरू हुनुहुन्छ। प्रशिक्षण कार्यक्रम कम्तीमा 70 सत्रको हुन्छ। हामीले यहाँ क्यालकुलेसन गर्दाखेरि एकदमै स्मार्टली गयो भने 70 होइन भने यो 80देखि 90को हाराहारीमा पुग्छ भन्ने मेरो बुझाइ छ। कोर्सको अलावा लेखन सिप र तरिकाको बारेमा समेत सत्र हुन्छ, त्यही भएर यसमा एड अन हुन्छ, जोडिन्छ। कसरी लेख्ने, फोर लेभलको लेखाइ के हो, कसरी लेख्नु पर्दछ भन्ने कुरा, जार्गन वर्डहरू कसरी लेख्ने, टपिक कसरी सेटल गर्ने भन्ने कुराहरू पनि हेर्नुपर्छ। र तपाईँहरूको यो टेस्ट क्लास सकिसकिसकेपछि अथोराइज हुनुभएका ट्रेनिङहरू जो जो हजुरहरू हुनुहुन्छ, तपाईँहरूको एउटा वाट्सएप ग्रुप बन्छ, जसलाई जुरीस एकाडेमीले एउटा नाम दिएर स्टुडेन्ट वाट्सएप ग्रुप अथवा केही बनाउँछ। त्यसमा हामी लगायतका म्यानेजमेन्टका मान्छेहरूलाई पनि, टिचर र म्यानेजमेन्टलाई पनि त्यहाँ एड गरिन्छ र तपाईँहरूको कन्भर्सेसन, तपाईँलाई चित्त नबुझेका विषयवस्तु तपाईँले क्लास भइसकेपछि सोध्न पाउने मेन्सन गरेर तपाईँले सोध्न सक्नुहुन्छ। भर्सकै इन्स्ट्रक्टरले त्यसलाई एड्रेस गर्ने प्रयत्न गर्नुहुन्छ र त्यही ग्रुपमा यो मटेरियलको गिभ एन्ड टेक कन्भर्सेसन हुने, त्यही ग्रुपमा तपाईँहरूको चाहिँ क्वेसन्सहरू पठाइने र त्यही ग्रुपमा तपाईँहरूले चाहिँ परीक्षा लेखेर खिचेर त्यसलाई पिडिएफमा कन्भर्ट गरेर ड्रप गर्नुपर्ने हुन्छ है। यो फिडब्याक अनि हामी अलिक पछि गएर हप्ताको एक दिन चाहिँ 20-25 मिनटको भए पनि तपाईँहरूले लेख्नुभएका विषयवस्तुमा आधारित भएर फिडब्याक सेसन पनि सञ्चालन गर्नेछौँ र अधिकांश फिडब्याक सेसनहरू चाहिँ म नै सञ्चालन गर्छु। यो कुरा चाहिँ हजुरहरूलाई अहिले नै एस्योर गर्दछु मैले। र तपाईँहरूलाई त्यो जुन वाट्सएप ग्रुपमा अभ्यास प्रश्न दिने कुरा भनिहालेँ मैले, जवाफ लेखेर ड्रप गर्ने कुरा पनि भनिहालेँ। र यहाँहरूले यदि चाहना राख्नुहुन्न भनेदेखि यो चाहिँ यदि मैले कस्तो छ कस्तो छ भन्ने लाग्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ कुनै एउटा स्याम्पल दिएर सिम्बोलिक हिसाबले, जस्तो चारवटा स्टार माथि नामको ठाउँमा चारवटा स्टार देखेर पठाइदिनु भयो भने हामी के भन्छौँ, 4 स्टारले लेख्नुभएको यो यसमा यो यो प्रब्लम छ भनेर भनिदिन्छौँ। तपाईँलाई कहिलेकाहीँ गोपनीयताको कुरा होला होइन, अलिकति कस्तो कस्तो लाग्ने कुरा हुन्छ, लाग्दैन नामै लेखेर पठाउनुहोस् आन्सरलाई, त्यहाँ फिडब्याक दिन्छौँ। लाग्छ भनेदेखि केही सिम्बोलिक ह्यास दिनुहोस्, स्टार दिनुहोस्, त्यो हिसाबले आफ्नो कपी रहेछ भन्ने थाहा भइहाल्छ यहाँलाई। तपाईँहरूको सम्पूर्ण सत्र गुगल मिटको यही प्लेटफर्मबाट हुन्छ र जेनरली जुरीस एकाडेमीले चाहिँ दुईचोटि मात्रै सेसनको दौरान जम्मा दुईचोटि मात्रै यो लिङ्कहरू चेन्ज गर्ने हुन्छ। एउटा सुरुको ओरिएन्टेसनको लिङ्क मिल्यो भनेदेखि त्यस पछाडि रेगुलर लिङ्क हुन्छ, त्यो सधैँ त्यही नै लिङ्क हुन्छ, तपाईँलाई दुःख हुँदैन। अडियो र भिडियो रेकर्डहरू हुने कुरा छँदैछ। रिसोर्स मटेरियलहरू यहाँले त्यही वाट्सएप ग्रुपमा पाउनुहुन्छ। अहिलेलाई प्रशिक्षणको समय बेलुकालाई कायम गरिएको छ। जुरीस एकाडेमीले 6:30 बजेको समयावधि निर्धारण गरेको छ। आवश्यकता अनुसार त्यसलाई 6लाई 6मा तान्ने या 7मा पठाउने अथवा त्यस्तै केही परेछ भनेदेखि बिदाको समय त्यो चाहिँ अलिकति लामो बिदा यो बिचमा पर्ने भएकोले गर्दा त्यो बिचमा चाहिँ समय सापेक्ष हेरेर समय अनुसार चाहिँ मर्निङ पनि छलफल गरेर गर्न सक्ने अवस्था हुनसक्छ।
सर यो कति महिना हामी पढ्छौँ?
मैले भनिसकेँ, दिन भने मैले महिना भनिनँ। यो 70देखि 90 दिनको हुन्छ, कम्तीमा 70 र बढीमा 90 दिनसम्म सञ्चालन हुन्छ। यसरी हेर्दा यो चाहिँ 2.5 महिनादेखि 3 महिनाको हाराहारी हुन्छ। र तपाईँहरूको अहिलेसम्म भएका विषयवस्तु हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई के लाग्छ, सँगै पढेका साथीहरू अर्कोको नाम निस्क्यो मेरो निस्केन किन, यो कमनली सोधिने म माथि प्रश्न आउने प्रश्नहरू, तपाईँहरूको आफूमा हुने प्रश्न पनि यिनै हुने, यी 8-10 वटा प्रश्न। जाँचमा एउटै कुरा लेखेको।
अस्ति न्याय सेवा सङ्घीय अफिसरको एक्जाम दिएको मैले चाहिँ धनकुटाबाट म बोल्छु, यता धरानबाट बोलिरहेको छु। अनि त्यहाँ चाहिँ सर मैले प्रायः जसो संविधान बेसमै आधारित भएर प्रायः जसो क्वेसनहरूको सल्भ गरेको थिएँ, तर नाम चाहिँ निस्केन होइन। प्रायः भन्न चाहिँ खोजेको कुराहरूलाई संविधानको धाराहरू छुवाएरै गरेको थिएँ, नाम चाहिँ आएन सर, तर प्रयास गर्दै।
मलाई यसो गर्नुहोस्, कसले सोध्नु भएको नवीन सर?
म ज्ञानु बस्नेत।
ल ज्ञानु म्याम, तपाईँले के गर्नु भने 1-2 दिन पछाडि हाम्रो यो ग्रुपमा सम्बन्ध स्थापित भइसकेपछि के गर्नुहोस् भने तपाईँले लास्ट टाइम लेख्नुभएको सबैभन्दा राम्रो चाहिँ यो एन्सर भएको थियो भन्ने चिजलाई एकचोटि रिथिङ्क गरेर एकचोटि लेखेर ड्रप गर्नु होला। तपाईँको कहाँनिर ल्याकुना भयो म भनिदिन्छु है त। ल, जाँचमा एउटै कुरा लेखेको सँगसँगै थियो उता र यता, उसको निस्क्यो मेरो निस्केन होइन। त्यो किताबमा भए जस्तै ठ्याक्कै लेखेको, प्रतिवेदनमा भए जस्तै हुबहु लेखेको, त्यो सरले भने जस्तै लेखेको, खोइ त निस्केन होइन त। उसलाई खासै आउँदैन थियो हौ, त्यही पनि खासै उसले पढेको पनि थिएन भन्थ्यो, तर त्यसको निस्क्यो मेरो निस्केन। मैले सबै एटेम्प गरेको थिएँ, यसपालि त एकदम आशा पनि गरेको थिएँ, ज्ञानु म्यामले अहिले भने जस्तै राम्रै पनि भएको थियो, तर यसपटक त म विश्वस्त नै थिएँ, तर पनि निस्केन। पोहोरको भन्दा यसपालि मैले स्टाइल चेन्ज गरेको थिएँ, त्यही पनि निस्केन। एउटा प्रश्न मेरो अलिकति उल्टो भएको थियो, एउटा प्रश्न अलिकति भ्याइएको थिइनँ, त्यही भएर निस्केन। समय नै पुग्दैन हो जाँचमा त, प्रश्न नै लामा लामा सोध्छन्, कति लामा प्रश्न सोधिदिएका, कहाँनिर त्यो उत्तर दिने थाहा नै हुँदैन। मेरो अक्षर नराम्रो भएर हो कि अन्तिमतिर गएर मेरो अक्षर झन् यात्रा यात्रा उसका टाउको जात्रा हुन्छन् लेख्दा लेख्दै, त्यही भएर पो हो कि। यस्ता यस्ता प्रश्नहरू चाहिँ कमनली आउने गर्दछन्। यी प्रश्नहरूको समाधान भनेको स्टडी मात्रै हो। र अक्षरको कुरा गर्नुहुन्छ भने अक्षरले थोरै 0.5 को कुरा गर्ला, तर अक्षरले सबै कुरा गर्न सक्ने बुझिने अक्षर चाहिँ हुनुपर्दछ। बुझिने अक्षर हुने कुरामा दुविधा भएन, तर अक्षर राम्रो या नराम्रो भन्ने कुराले लोकसेवा आयोग पास गर्ने कुरामा त्यत्रो ठुलो भूमिका कन्टेन्टमा हुनुहुन्छ भने गर्दैन। किनभने मैले भोगेको मेरै अक्षर त्यति गतिलो छैन। तपाईँले ह्रस्व दीर्घको कुरा पनि टेन्सन लाग्छ कसैलाई नेपालीमा लेख्नलाई, हो त्यो ह्रस्व दीर्घले त्यति धेरै टेन्सन नलिनुहोस्, आउँछ लेख्नुहोस्, आउँदैन मलाई मेरो हेर्नुभयो भने मलाई एक पेज लेख्न लाउनु भयो भने कम्तीमा पनि 10 देखि 20वटा ठाउँमा मेरो ह्रस्व दीर्घ चिप्लिहाल्छ, किनभने त्यसमा ध्यानै हुँदैन। तपाईँले इङ्ग्लिसको लेख्न लाउनु भयो भने एक पेजमा कम्तीमा पनि 8-10वटा ठाउँमा स्पेलिङ चाहिँ चकल भकल भइसक्छ, बिग्रिहाल्छ त्यो। त्यसले बिग डिल गर्छ। लोकसेवा आयोगले के भनिरहेछ भन्दाखेरि तपाईँलाई सोधेको प्रश्न यसले हिट गर्न सक्यो कि सकेन भन्ने कुरा। त्यही भएर परीक्षा दिँदा अहिलेका 8-10वटा प्रश्नलाई कसरी एड्रेस गर्न सकिन्छ, सबैभन्दा पहिला विषयवस्तुको ज्ञान हुनु पर्यो। यो लेभलको विषयवस्तुको ज्ञान चाहिँ भएन भने चाहिँ तपाईँले लेख्न सक्छु भनेर अनुमान नगरे हुन्छ। पहिलो एउटा लेभलको, एउटा बेसिक लेभलको ज्ञान हुनुपर्छ, विषयवस्तुको चुरो ज्ञान लिनुपर्छ, जिस्ट कुरा। त्यो हामी एकदम बहकिन्छौँ पढ्दाखेरि। तपाईँले सिलेबस अन्तर्गतको किताबै हेर्नुभयो मार्केटमा भने पनि एकदम धेरै कुराहरू बाहिर लेखिदिएको छ। त्यो गाइडको रूपमा डेभलप भएका बुकहरूमा त्यो धेरै कुराको कुनै तुक छैन। तपाईँले यदि रेफरेन्स बुक पढ्ने हो भने त्यहाँ धेरै कुरा पढ्नुहोस्, धेरै कुरा जान्नुहुन्छ, तर गाइडको रूपमा प्रस्तुत भएका बुकहरूको चाहिँ ब्याकग्राउन्ड, त्यो अगाडिका कुराहरू पढेर केही हुनेवाला छैन। त्यो त्यसको जुन अवधारणा छ, त्यो अवधारणा कहाँबाट डेभलप भएको, त्यसले के भन्न खोजेको र बेसिकल्ली चाहिँ त्यो टपिक लोकसेवा आयोगले तपाईँको लागि किन राख्यो, त्योसँग जोडिएर प्रश्न आउँछ क्या जहिले पनि। जस्तो शासन प्रणालीको क्वेसन आउँछ, शासन प्रणालीकोबाट चाहिँ कुनै नेपालको शासन व्यवस्थाको प्रश्न आउँछ भनेदेखि तपाईँलाई त्यो शासन व्यवस्थाको बारेमा किन जानकारी हुनु परेको छ? तपाईँ एज अ अफिसरको रूपमा आउँदै हुनुहुन्छ भने त्यो जानेर किन आउनु पर्यो? हो, यो कुरा दिमागमा राखेर चाहिँ तपाईँले पढ्नुभयो भने त्यसको how, why, when भन्ने कुरा असरी डब्लुएच क्वेसन चाहिँ आइहाल्दछ। गाइडहरू भन्दा पनि पाठ्य पुस्तकबाट चाहिँ ज्ञान लिने गर्ने यो भनिहालिएको छ। अब यो सकेसम्म हो। विषयवस्तुमा पनि भनेको के हो, त्यो विषयको ठ्याक्कै अर्थ के हो, त्यसको सामान्य उद्गम भनौँ अवधारणा के हो, त्यो विषयवस्तुका बारेमा हालका मुलुकमा कहाँ कहाँ व्यवस्थाहरू छन्। अब जस्तो थर्ड पेपरमा एकछिनलाई प्ली बार्गेनिङ आयो, सजाय छुटको अवधारणा आयो। सजाय छुट भनेको के हो, नेपालको वर्तमान कानुनमा के कस्ता सजाय छुट व्यवस्था छन् भन्ने त बितायो त। पहिला त सजाय छुट बुझ्नु पर्यो अवधारणा, यो किन ल्याइएको हो सजाय छुट? हाम्रो जस्तो एडभर्सरियल सिस्टम भएको देशहरूमा सजाय छुटको आवश्यकता किन छ? यी कुराहरू थोरै दुई दुई लाइन, धेरै लेख्दैनौँ हामी, दुई दुई लाइनको हामी सजाय छुटको। हाम्रोमा साँच्चीकै अमेरिकन जस्तो प्ली बार्गेनिङ हो कि होइन त? प्ली बार्गेनिङ जस्तो स्टाइलको हो कि होइन? सजाय छुटको लागि कसले सजाय छुट दिन सक्छ? यो अदालतले सजाय छुट दिने हो कि सरकारी वकिलले सजाय छुटको लागि दाबी ल्याउने हो? कन्सेप्चुअल कुराहरू। सजाय छुट त भइहाल्छ नि भन्ने मैले सुनिरहेको हुन्छ, सजाय छुट त अदालत छुट दिएपछि भइहाल्यो नि भन्नुहुन्छ। नो, प्ली बार्गेनिङ भनेको त अनुसन्धानको क्रममा अदालतलाई, सरकारी वकिललाई, प्रहरीलाई, अनुसन्धान गर्ने निकायलाई सहयोग गर्यो भने थोरै सजायको दाबी लिएर जाने हो नि, त्यो हो नि त प्ली बार्गेनिङ। अनि कहाँ कहाँ छ भन्यो भने अब हामीले कोडमा पढेका छौँ, कोडमा मात्रै छैन नि, अर्गनाइज क्राइममा छ 75%सम्म छ, फिनान्सियल क्राइममा यो ब्याङ्किङ सजाय ऐन 2064मा चाहिँ आंशिक वा पूर्ण छुट दिन सकिन्छ भन्छ, हाम्रो कोडले 50%सम्म भन्छ। यी कुराहरू भन्दै भन्दै जानु पर्यो र यसरी चाहिँ इन्टरनेसनली पनि कहाँ कहाँनिर चाहिँ यस्ता व्यवस्थाहरू छन् भनेर एक दुईवटा कन्ट्रीहरू याद गर्नुपर्ने हुन्छ। यसरी हेर्नुपर्छ र जहिले पनि तपाईँले हरेक टपिकमा वे फरवार्डिङ खोज्नुपर्छ। अब के गर्ने, what next, अबको बाटो कता हो, त्यो कुराहरू हरेक टपिकमा चाहिँ दुई दुई लाइन, तिन तिन लाइन चाहिँ वे फरवार्डिङ खोज्नुभयो भने तपाईँको अनि विषयवस्तुको ज्ञान पुग्छ। अब प्रस्तुतिकरणको शैली, तपाईँलाई ज्ञान त प्राप्त भयो, अलिअलि आइडिया पनि भयो, तर त्यो चिजलाई कलम कापीको माध्यमबाट उत्तर पुस्तिकामा नलेखिकन त फेरि परीक्षण गर्नेसम्म त पुग्दैन। वास्तविक ज्ञान त त्यहाँ लेखेको कालो अक्षर हो नि त, ब्ल्याक एन्ड व्हाइट टेक्स्टमा भएको हो नि त। त्यो शैली र सिप महत्त्वपूर्ण हुन्छ।
ज्ञान अथाह छ तर प्रस्तुतिकरण छैन। जस्तो तपाईँले यही तपाईँको यो सेसनहरूमा पनि हेर्नुभयो भने कसैले ठिक्क ज्ञान छ, राम्रो प्रस्तुतिकरण दिनुहुन्छ, कसैसँग ज्ञान अथाह छ तर प्रस्तुतिकरणमा तपाईँ एक दिन पनि सेसनमा बस्न सक्नुहुन्न, किनभने त्यो डेलिभरी पुगिरहेको हुँदैन, के चिज दिनुपर्ने हो के चिज छोड्नुपर्ने हो भन्ने कुराको आइडिया हुँदैन। हो यस्तो खालको समस्या भयो भने जाँच पनि ठ्याक्कै त्यस्तै हो, पास हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो सिस्टमेटिक र यो शैलीभित्र पनि मुख्य दुईटा क्षमताहरू पर्छन्।
त्यस कारणले गर्दाखेरि त्यो
प्रस्तुतिकरणको शैलीभित्र पनि दुईटा क्षमता, एउटा भनेको समय व्यवस्थापन हो, अर्को भनेको आत्मविश्वास। समय व्यवस्थापन र आत्मविश्वास। प्रस्तुतिकरण राम्रो छ, ह्यान्डरेज भएको छ, कसैको ह्यान्डरेज छ भने प्लिज you may proceed.
कसैको ह्यान्ड छ भने please you may cross.
Hello sir, नमस्ते।
हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर सर, यो मैले चाहिँ अब मेरो स्क्रिप्ट चाहिँ मेरो चाहिँ इङ्ग्लिसबाट लेख्छु मैले। त्यसको चाहिँ जस्तो भोकाबुलरी मिस्टेक, अब ग्रामेटिकल मिस्टेकले कतिको मार्क्स जाने सम्भावना हुन्छ भनेर।
केही हुँदैन, ढुक्क हुनुहोस्, केही हुँदैन।
केही हुँदैन, ढुक्क हुनुहोस्, केही हुँदैन।
तपाईँले भन्न खोजेको कुरा बुझ्नु पर्यो, बुझ्ने गरी लेख्नुभयो भने पुग्छ।
तपाईँले भन्न खोजेको कुरा बुझ्नु पर्यो, बुझ्ने गरी लेख्नुभयो भने पुग्छ।
Thank you sir.
ल म्युट गरिदिनु होला है त। अब त्यो जुन प्रस्तुतिकरण शैली छ त्यो भित्र दुईटा कुरा हेर्नुपर्छ, एउटा टाइम म्यानेजमेन्ट, अर्को चाहिँ कन्फिडेन्स। कस्तो कन्फिडेन्स? तपाईँले टाइम म्यानेजमेन्ट पनि गर्न सक्छु भनेर जानुभएको छ, गेटमा पुग्दैखेरि देब्रे मुटु चाहिँ ढुक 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 गर्न थाल्यो भने तपाईँको टाइम पनि चिप्ल्यो, सबै चिप्लिन्छ। त्यो भएर म एकदम एकदम यो त लास्ट आवरमा भन्नुपर्ने हो खासमा त, सेसन सक्ने बेलामा एकदम तपाईँले यो परीक्षालाई कम्प्लेक्स नबनाउनुहोस्, पढ्दा मात्रै कम्प्लेक्स बनाउनुहोस् क्या। मान्छेहरूले अहिले पछिल्लो समयमा हाम्रो नेपालको कन्टेक्स्ट के भइरहेको छ थाहा छ, जिन्दगीलाई एकदम धेरै कम्प्लेक्स बनाएर दुखी भएको छन् मान्छे। छोडिदिनुहोस् न, जिन्दगी चलिहाल्छ नि, किन धेरै कम्प्लेक्स बनाउनु पर्यो? अब अहिलेदेखि तपाईँहरू पढ्न सुरु गर्नुहुन्छ, पढाइमा अलि एउटा डिसिप्लिन मेन्टेन गर्नुहोस्, रेगुलर पढ्नुहोस् एउटा एउटा च्याप्टर। आज 4 घन्टा पढाएको छ, अर्को दिन 4 घन्टा बढी सुत्दिएको छ, त्यो बिग्रियो। त्यसरी पढ्नुहोस्। आज म तपाईँलाई इन्स्ट्रक्ट गरिरहँदा म सुत्नुभन्दा अगाडि केही क्षण पढेर मात्रै सुत्छु, यसलाई बानी बनाउनुपर्छ। त्यसरी आफूलाई बानीको रूपमा विकास गर्नुहोस् त। तपाईँभन्दा जान्ने कोही पनि हुँदैन, तपाईँलाई कसैले भेट्दा पनि भेट्दैन। आज ओरिएन्टेसनमा मलाई यो भन्न अधिकार छ भन्ने लाग्छ, म भनिरहेको छु। र यो समय व्यवस्थापन कुरा मैले भनिसकेँ, यो घडी हेरेर लेख्ने हो, प्रश्नले सोधेको भन्दा बाहिर जाने होइन। प्रश्नले सोधेको भन्दा चिज बाहिर गएर तपाईँ बहकिनु भयो भने प्रश्नमा आइपुग्दा घन्टी लाग्छ, केही काम लागेन नि त। 3 घन्टाको समयको परीक्षा प्रत्येक 5 अङ्कको लागि 9 मिनटको हिसाब गऱ्यौँ नि हामीले, त्यो बमोजिम प्रस्तुतिकरण गर्नुपर्छ। प्रश्नभित्रका खण्डहरूको समेत कहिलेकाहीँ बाँडफाँड गर्नुपर्ने हुन्छ, त्यहाँ सब कन्टेन्ट सोधिरहेको हुन्छ। अनि जाँचमा जाँदाखेरि संवेदनशील नहुने, त्यस्तो विषयमा सजग नहुने, घडी नबोकी जाने, कुन प्रश्नलाई कति समय दिने त्यो नहेर्ने, अर्कोको यसरी तन्केर हेर्ने घडी होइन, मोबाइल लान दिँदैन, घडी एउटा लानु पर्यो, अगाडि टक्क राख्नु पर्यो। यी सबै कुरालाई चाहिँ टाइम म्यानेजमेन्टको विषयवस्तुभित्र पर्छ। र सँगसँगै आत्मविश्वास बलियो हुनुपर्छ। जो विश्वासी छ, आत्मविश्वासी छ, उसको परीक्षा सप्रेर जान्छ। सकारात्मक भाव राख्ने, आशावादी हुने, ए पोहोर बिग्रियो भनेर अहिले निराशी नहुने। मान्छेहरूले त तपाईँले सुन्नु भएको छ नि अमेरिकाको एउटा राष्ट्रपतिको कहानी, कतिचोटि देखे चाहिँ लड्दा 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 जिन्दगी सबै खतम भएर ऊ ज्यान मात्रै यत्रो पातले मरिसकेको त्यो खाने बेलामा ढोका लगाए जस्तो, त्यस्तो भएको बेलामा ऊ राष्ट्रपति भयो। त्यो कसलाई भन्न खोजेको बुझिहाल्नु भयो। त्यस कारणले गर्दा त्यो चिज सम्झिनुपर्छ। मेरा अक्षर नराम्रा छन्, यति धेरै जाँच दिने मान्छे छन्, हजारले जाँच दिए के पास होला, यस्ता यस्ता निराशाजनक शब्दहरू चाहिँ नगर्नुहोस्। मेरो पालामा 42 52 के अरे 72 73 सालको पारामा हाम्रो पालामा के थिएन यो लिगल, यो म सरकारी वकिल भयो भनेर भने त्यो बेलामा फर्स्ट पेपर त्यो एमसिक्यू पनि दिनु पर्थ्यो। त्यतिखेर 42-41 हजार चान्चुनले फर्म भरेको थियो, 2100 जनाले फर्स्ट पेपर पास गर्नुभयो। अनि यो मूल चरणको 3टा लेख्ने परीक्षामा चाहिँ त्यो 2100ले फाइट गरे हो। त्यतिखेर 106 जना चान्चुनको चाहिँ भ्याकेन्सी थियो टोटल सबै गरेर 106 कि 160, भेरी कन्फ्युज है। त्यो मध्येमा अब हामी न्याय सेवाका मान्छेहरू यसरी जोडिएर चाहिँ आएर अनि सरकारी वकिलमा अलि अगाडि नै 1-2 नम्बरतिर सिफारिस भएको मान्छे म। त्यो चिज चाहिँ सोच्नु हुँदैन के, ती मान्छे त तपाईँले पढेपछि त त्यो त स्वतः फिल्टर हुन्छ नि। त्यो तरिकाले आफूलाई अरू सुतेपछि पढिदिनुहोस् न, जित्ने अरूले जित्दै जित्दैन। त्यो लाग्छ मलाई अलिकति अडल्ट लर्निङमा केटाकेटीलाई भने जस्तो भन्यो कि भन्ने पनि लाग्ला, तर हजुरहरू मसँग एज अ म इन्स्ट्रक्टर रहन्जेलसम्म मेरो केटाकेटी नै हो, जो जे हिसाबले भए पनि। त्यहाँदेखि यो कुरा चाहिँ यहाँले ध्यान दिनुपर्छ। अब अहिलेदेखि नै तपाईँले पाठ्यक्रम, पाठ्यपुस्तक, किताब सिताब जे जे भए पनि यी मैले अहिले यो तोकिएको पाठ्यक्रमको अतिरिक्त भनेर जे चिजहरू 8-10 वटा कुरा राखेको छु यो चाहिँ पढ्नुपर्छ। पहिलो नेपालको संविधान जुनसुकै तरिकाले पढ्नुहोस्। दोस्रो निजामती सेवा ऐन र नियमावली। अब निजामती सेवा ऐनको अस्ति यत्रो धेरै हल्ला भएको छ, केमा हल्ला भएको थियो भन्नुहोस् त? कतिको अपडेट हुनुहुन्छ? केमा हल्ला भयो? निकै हल्ला भएको थियो नि विधेयकमा।
कुलिङ पिरियडमा
कुलिङ पिरियडलाई लिएर।
यस, कुलिङ पिरियड। अब एउटा कुलिङ पिरियडको क्वेसन तपाईँहरूको लागि सम्भावित क्वेसन, यसरी आफूलाई अपडेट गर्ने। के हो कुलिङ पिरियड? विश्वका कुन देशहरूमा चाहिँ यस्ता कुलिङ पिरियडका व्यवस्थाहरू छ? निजामती सेवामै अब्बल विशिष्ट श्रेणी भएर फेरि अर्को तपाईँको चाहिँ यो संवैधानिक नियुक्तिको लागि त्यो कुलिङ पिरियड राख्नु कतिको उपयुक्त? यो क्वेसन आउने सम्भावना एकदम धेरै छ। यसका लेखहरू पढ्नुहोस्, एउटा चाहिँ टक्क 10 नम्बरको चाहिँ 3 पेज जतिको चाहिँ लिखत तयार गर्नुहोस् अनि त्यसमा प्रिपेरेसन हुनुहोस् त। ठ्याक्क कुलिङ पिरियडको आयो भने तपाईँको भन्दा राम्रो कसैको हुँदैन। सेवा सञ्चालनसँग सम्बन्धित नियमावलीहरू, तपाईँ कुन सेवामा, सरकारी वकिल अथवा कानुन सेवा अथवा यता न्याय सेवा, कुन सेवा हो त्यसको नियमावली ऐन पढ्नु पर्यो। ऐन त अब निजामती सेवा ऐन भयो। चालु आवधिक
हुन्छ सर।
हजुर,
बेटर चाहिँ कुन होला?
के को बेटर? के सोध्नु भयो बुझिनँ मैले।
त्यो जस्तो सरकारी वकिल जाने हो कि न्याय सेवा हो कि जाने?
त्यो त पढ्नु न, अब तपाईँको त्यसको पनि आफ्नै चार्मिङहरू छ। न्याय कानुन र सरकारी वकिलमा तपाईँ एकदमै पावर एक्सर्साइज गर्छु भन्नुहुन्छ भने अहिले पछिल्लो समयमा टपरहरू सबै सरकारी वकिल आउनुहुन्छ। हामीले पढ्दाखेरिको, हामीले जाँच दिँदाखेरि 72-73 सालमा चाहिँ म चाहिँ सरकारी वकिलै बन्छु भनेर अरूमा चेक नलागेको हो भनेको इन्टरभ्यू नदिएको कारणले गर्दा म यता आएको हो। तर त्यतिखेर चाहिँ न्यायको कानुन सेवामा अलिकति बढी ऊ थियो, चार्मिङ थियो, कानुनतिर जानुहुन्थ्यो टपरहरू। तर यो बिचको 7-8 वर्ष 9 वर्षमा चाहिँ अहिले टपरहरू सरकारी वकिलतिर आउने, सरकारी वकिलमा चाहिँ यो पावर चाहिँ एकदमै एक्सर्साइज गर्न सकिने, आफ्नो ड्यासिङ त्यो पर्फर्मेन्स देखाउन सकिने होइन। अब अदालततिर पनि राम्रै छ, भोलि न्यायाधीशतिर नियुक्ति हुनको लागि अदालतबाट जाँदा त्यो पनि एउटा राम्रै हो, तर अदालतमा चाहिँ फैसला लेख्नुपर्ने, इजलासमा बस्नुपर्ने त्यो खालको हुन्छ। कानुनतिर हेर्नुभयो भने अब काठमाडौँ भ्याली छोड्नु बाध्यता छ, काठमाडौँ भ्यालीभन्दा बाहिर गएर प्रदेशका मन्त्रालयहरूमा, कानुन मन्त्रालयहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। यस्ता यस्ता राम्रा नराम्रा पक्षहरू छन्। पछिल्लो समयमा सरकारी वकिललाई चाहिँ चुज गर्ने गरिएको छ। यसको साथसाथै चालु आवधिक योजना पढ्नु पर्यो, योजनाका मूल मूल कुराहरू हेर्नु पर्यो, दीर्घकालीन सोच के राखेको छ त्यो योजनाले, परीक्षा दिने आर्थिक वर्षको सङ्घीय बजेट वक्तव्य कस्तो छ। तपाईँ प्रदेशको हुनुहुन्छ भने प्रदेशको बजेट वक्तव्य पढ्नु पर्यो होला, प्रदेशको जाँच दिँदै हुनुहुन्छ भने। सङ्घीय एक्जाम दिँदै हुनुहुन्छ भने बजेटको वक्तव्यको जुन समरी हुन्छ त्यो समरी हेर्नु पर्यो। आर्थिक सर्वेक्षण आएको हुन्छ, दिगो विकासको लक्ष्य छ एसडिजिज, त्यसको कुराहरू त्यो लक्ष्यहरू हेर्नु पर्यो। र अर्को इम्पोर्टेन्ट फ्याक्ट भनेको तपाईँहरूले याद नगर्ने भनेको यी हाम्रा 13वटा संवैधानिक निकायहरू छन् नि, यिनका प्रतिवेदन सरसर्ती एकचोटि पढिदिनुहोस्। जसले प्रतिवेदन प्रस्तुत गरेका छन् हरेक वर्ष प्रधानमन्त्री मार्फत चाहिँ राष्ट्रपति कहाँ त्यो पेश भएपछि राष्ट्रपतिले प्रधानमन्त्री मार्फत चाहिँ हाउसमा यो प्रतिवेदन पेश गरिन्छ नि हरेक निकाय, त्यो प्रतिवेदनमै लेखिदिया हुन्छ त्यहाँ अप्ठ्यारा, वे फरवार्डिङ, सुधार गर्नुपर्ने कुरा तपाईँले केही खोज्नु पर्दैन। स्वाट्ट प्रतिवेदन पढाउनुहोस्, त्यसको लास्टको पेजमा जानुहोस्, त्यहाँनिर वे फरवार्डिङ त्यहीँ हुन्छ, कहाँ कहाँ अप्ठ्याराहरू भए, भविष्यमा के गर्नुपर्छ, के के डेटाहरू, ती सबै कुरा त्यहाँ लेखेको हुन्छ। हो, यो चिजलाई चाहिँ तपाईँले चाहिँ प्रतिवेदनलाई हेर्नुहोस्। इनफ्याक्ट मैले उपसचिवको जाँच दिने बेलामा म बाहिर मफसलको जिल्लामा थिएँ, कार्यालय प्रमुखको रूपमा, पढ्न भ्याएको थिएन, इलेक्सनको टाइम पनि थियो। त्यो बिचमा मैले यिनै संवैधानिक निकायहरूको प्रतिवेदनलाई अनुसरण गरेर त्यसको सामान्य नोट बनाएर सर पढेर एक्जामिनेसन दिए। फरक हुन्छ अरूको भन्दा भन्ने कुरा। यदि 6वटा डकुमेन्ट, 7वटा डकुमेन्ट चाहिँ तपाईँहरूले आजैदेखि खोजेर डाउनलोड गरेर पढ्न सुरु गर्नुहोस्। यो मटेरियल म पठाइदिन्छु नवीनजी मार्फत, तपाईँहरूले पाउनुहुन्छ। तपाईँलाई यो मटेरियल हेरेर केही नलेज लिन मन लागेको छ भने चाहिँ तपाईँले त्यो ग्रुपमा तपाईँको इमेललाई ड्रप गरिदिनुहोस्, नवीनजीले भरेसम्ममा पठाइदिनुहुन्छ भन्ने म एस्योर पनि गर्न चाहन्छु। यी चिजहरू हेर्नु पर्यो। अब परीक्षार्थीले कसरी पाठ्यक्रमको तयारी गर्ने, एउटा मैले एक्जाम्पल दिन मन लाग्यो। कसरी हरेक पाठ्यक्रम तपाईँले तयारी गर्ने त लिखितको भन्दा पहिलो कुरा जस्तो निजामती सेवाको विषय पढ्नुपर्नेछ, तपाईँको त कम्पलसरी कोर्स हो निजामती सेवा। सर्वप्रथम यसको अर्थ, अवधारणा, सिद्धान्त, विकासक्रम, विशेषता, यसका कार्य, महत्त्व, यो विषय प्रष्ट हुनु पर्यो, बेसिक कुरा हो यो। त्यसबाट निजामती सेवाले व्यवस्थित गर्न नेपालका कानुनहरू के के छन् त, त्यसका चाहिँ मदर लहरू संविधान होला, निजामती सेवा ऐन, नियमावली होला, अरू विषयगत ऐनहरू पनि होलान्। नीति एवं योजनामा उल्लेख गरिएका कुराहरूको जानकारी लिनु। यो निजामती सेवालाई व्यवस्थित बनाउनको लागि आवधिक योजनामा अथवा राज्यका नीतिहरूमा कहाँ कहाँ व्यवस्था गरिएको छ, मन्त्रालयगत नीतिहरू छ नि, तपाईँहरूलाई थाहा छ नै होला पक्कै पनि, नीति तयार गर्छ नि, वाणिज्य नीति हुन्छ, आर्थिक नीतिहरू हुन्छन्, पर्यटन नीति छ, कृषिसँग सम्बन्धित नीतिहरू जारी गरेका हुन्छ। त्यो नीतिमा यो निजामती सेवाको लिग्यासी कहाँ छ?
निजामती सेवाले सम्पादन गर्नुपर्ने कार्यका विषयमा ऐन कानुन र कार्यक्रम नीतिहरूमा उल्लेख भएका कुराहरूमा कसरी कार्यान्वयन भएका छन्? निजामती सेवाले सम्पादन गर्न नसकेका कामहरू कस्तो? अधिकांश आइरहेछ नि, अहिलेको निजामती सेवा चाहिँ काम छैन, यसको अल्टरनेटिभ हुन सक्छ कि सक्दैन, यस्तो क्वेसनहरू आउने गरिरहेछ। सेवा प्रवाह किन गतिलो हुन सक्दैन? निजामती सेवामा अब म्यानुअल जुन सर्भिस डेलिभरीलाई चाहिँ के गर्नुपर्छ, online two way communication highway create गरेर चाहिँ सेवा सर्भिस डेलिभरी गर्नुपर्छ भन्ने कुरा आएको छ। यसका बाधक तत्त्वहरू के के हुन्? नलेज होला, IT फ्रेन्डलीको कुराहरू होला, इन्ट्रानेट भिपिएनको कुराहरू होला, हाई स्पिड इन्टरनेटको कुराहरू होला, रिसिभर र अब डेलिभर र रिसिभर दुइटै इक्वल्ली एक्सेप्टेबल हुनु पर्यो होला, टेक्नोलोजी फ्रेन्डली हुनु पर्यो। यिनै होइन बाधाहरू, यस्ता कुराहरू त्योसँग मिलाउनु पर्यो। स्रोत सामग्री, क्षमता, मनोबल, कार्य संस्कृति, कार्य वातावरण, के चिजहरूले प्रभाव पारेको छ निजामती सेवालाई, निजामती कर्मचारीलाई, यी कुराहरूलाई बाधालाई फुकाउन कसरी सकिन्छ, यसको वे फरवर्ड के हो, अबको बाटो के हो, यो यति कुराहरूको पेरिफेरीमा रहेर चाहिँ अनुशासित ढाँचामा तपाईँले चाहिँ आफूलाई अध्ययनमा चाहिँ राख्नुभयो भने यसले चाहिँ तपाईँलाई सफलता दिन्छ भन्ने लाग्छ मलाई। अन्त्यमा प्रत्येक शीर्षकको बारेमा कम्तीमा चारवटा पक्षबाट अध्ययन गर्नुहोस्। कि क ख ग, यसलाई तपाईँले रामबाणको रूपमा प्रयोग गर्नुहोस् हरेक टपिकमा। पहिलो त्यसको अर्थ भनेको त्यसको अवधारणा पनि पर्न सक्छ, हिस्टोरिकल डेभलपमेन्ट पनि पर्न सक्छ, त्यसको मिनिङ भन्छ लिटरल मिनिङ, त्यो कुरालाई हेर्नु पर्यो। मैले भने नि सुत्ने बेलामा उत्तानो पर्दाखेरि टक्क त्यो टपिकको बारेमा दिमागमा आउनु पर्यो। जस्तो एकछिनको लागि तपाईँलाई मानव अधिकारका विभिन्न पुस्ताका अधिकार भन्यो भने के आउँछ दिमागमा भन्नुहोस् त कसैले? कतिवटा पुस्ता अहिले रनिङ छ ह्युमन राइट्सको?
अहिले खासमा तिनवटा छ, तर चौथो पनि भन्ने गरिन्छ।
ल त सुनाइदिनुहोस् त सबैजनालाई सर एकचोटि।
पहिलो फर्स्ट जेनेरेसन भनेको पोलिटिकल के अरे सोसियो पोलिटिकल राइट हो, पोलिटिकल राइट र सिभिल राइटको कुरा गर्छ।
पहिलो पुस्ता, दोस्रो, तेस्रो, चौथो।
दोस्रो जेनेरेसनले सोसियो इकोनोमिक कल्चरल राइट्सहरू कुरा गर्छ। तेस्रो
आवाज काटियो नि सर तपाईँको, तेस्रो मात्रै सुने।
तेस्रोले चाहिँ सेल्फ डिटर्मिनेसनको कुराहरू गर्छन्। अहिले चौथोमा चाहिँ जस्तै एउटा राइट टु सुसाइडहरू कुरा आउँछ, एउटा पर्सनल राइट्सहरू कुरा आउँछ नि, अनि टेक्नोलोजीको कुराहरू, साइबर राइट्सको कुराहरू, त्यो कुराहरू डिमान्ड गर्छन्। मलाई लाग्छ।
अलि हजुरले अलिक कन्टेन्टमा भन्नु, अझ म तपाईँलाई अझ बढी समराइज गरिदिउँ। पहिलो पुस्ताको अधिकार भनेको नागरिक र राजनीतिक अधिकार। दोस्रो पुस्ताको अधिकार यहाँले भने जस्तै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार। तेस्रो पुस्ताको अधिकारभित्र चाहिँ अहिले तपाईँको ग्लोबल फेनोमिननबाट चल्ने प्राप्त हुने अधिकारहरू जस्तो के हुन सक्छ, इन्भाइरोमेन्टको कुराहरू, इन्भाइरोमेन्ट प्रोटेक्सनको कुराहरू, वातावरण संरक्षणका कुराहरू हामी गर्छौँ नि। ओजोन तह दुलो पर्यो, त्यसले कसलाई असर पार्छ? ओजोन तहको दुलो नपरिकनको स्वच्छ वातावरणमा जिउने अधिकार त यो धरतीका सबै मान्छेका होला नि। त्यसलाई हामीले चाहिँ तेस्रो पुस्ताको अधिकारको रूपमा एड्रेस गर्ने गरेका छौँ। पछिल्लो समयमा अहिले हजुरले भनेको साथसाथै विकासको अधिकारलाई पनि तेस्रो पुस्ताको अधिकारको रूपमा, शान्तिको अधिकार, विकासको अधिकार पनि तेस्रो पुस्ताको अधिकारको रूप, चौथो पुस्ताको अधिकारको रूपमा लिन थालिएको छ। यसलाई पुस्तान्तरणलाई बिग डिल बनाउनु भएन, तपाईँ छोडिदिनुहोस्। पहिलो र दोस्रो लिपिबद्ध छ, तेस्रो चौथो तपाईँले एड अन गरेर अगाडि बढाए हुन्छ। तर किन मान्छेले यो विकासको अधिकारलाई ह्युमन राइट्सको अधिकारभित्र लिन्छ, यो कुरा चाहिँ तपाईँले दिमागमा राख्नु पर्यो। किन विकासको अधिकार चाहिँ ह्युमन राइट्सको अधिकार हो, मानव अधिकारको चौथो पुस्ताको अधिकारको रूपमा पछिल्लो समय लिन सकियो त, थालियो त? फेरि हामी सँगसँगै के भनिरहेछौँ भन्दा सस्टेनेबल डेभलपमेन्टको कुरा पनि गरिरहेछौँ नि। सस्टेनेबल डेभलपमेन्टको कुरो गरिरहँदा त फेरि विनाश गरेर त विकास गर्न पाइँदैन, रिसोर्सेसको अप्टिमल युज गरेर मात्रै विकास गर्नुपर्छ। त्यसो भन्दै हाम्रा अदालतहरूले कतिपय आदेशहरूमा चाहिँ तिमीले रिसोर्सलाई चाहिँ दोहन गर्यो, डेभलपमेन्ट हुन सक्दैन भनेर रोकेको पनि छ। अब के भन्न थालियो भन्दा आगामी सन्तान सन्ततिहरूले यदि तिमीले अहिले विकास गरेनौ भनेदेखि तिमीलाई धिक्कार्नेछन्। त्यो विकासको रसस्वादन गर्ने अधिकार अबका सन्ततिहरूलाई छ। बुलेट ट्रेन चढ्ने अधिकार अब हाम्रा नाति पनातिलाई छ के? त्यसको लागि अहिलेदेखि नै हामीले सुरुवात गरिदिनुपर्छ। हो, यो आजै हुने चाहिँ ह्युमन राइट्सको चौथो पुस्ताको अधिकारको रूपमा प्रस्तुत गर्न थालिएको छ। यसरी यहाँले चाहिँ आफूलाई बुझ्ने प्रयत्न गर्नुहोला। अर्थको कुरा, त्यसबारेमा भइरहेको अभ्यास, प्रयास र सरकारले गरेका विभिन्न व्यवस्थाहरू दोस्रो फेजमा अध्ययन गर्नु पर्यो। तेस्रो फेजमा त्यसको बारेमा हालको परिणात्मक तथ्याङ्क व्याख्याहरू, यदि तपाईँले तथ्याङ्कीय हिसाबले गर्नुभयो भने वातावरणको प्रोटेक्सनको कुरामा अथवा यो चाहिँ अरू कुनै योजनाको विषयवस्तुमा, बजेटको विषयवस्तुमा लेख्दै हुनुहुन्छ भने अघिल्लो बजेट कति थियो, यसपालि किन त्यो बजेट परिवर्तन भयो, होइन? यी कुराहरू तथ्याङ्कीय हिसाबले चाहिँ हामी व्याख्या गर्नुपर्ने, त्यो पनि याद गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय परिवेशहरू, इन्टरनेसनल प्र्याक्टिसहरू के भएको छ र नीति योजनाले परिलक्षित गरेको अबको बाटो, वे फरवर्ड के हो, कार्यदिशा के हो, यी कुराहरूमा ती चारवटा डाइमेन्सनमा सीमित रहेर यहाँले अध्ययन गर्नुभयो भने यहाँलाई एउटा डिसिप्लिन मेन्टेन हुन्छ, अध्ययनको सिलसिलामा सहज हुन्छ। समसामयिक बृहत विषयहरू, सवालहरू, मुद्दाहरूका बारेमा आफ्नो धारणा बनाउनु पर्यो। परीक्षामा परीक्षार्थीको क्षमता जाँच्ने भनेको लिखित कपी नै हेरेर हो। खेलाडीको परीक्षा भन्ने गरिन्छ नि, खेलकुद मैदानमा खेलेको खेलको स्तर जाँच्ने जस्तै हो। तसर्थ खेलाडीले अभ्यास खेल खेले जस्तै परीक्षार्थीले पनि अभ्यास परीक्षा नदिई फाइनलमा बस्दा एकदमै जोखिम हुन्छ। त्यही भएर टेस्ट दिनुपर्छ, परीक्षाभन्दा अगाडि पटक पटक लेख्ने प्रयत्न गर्नुपर्छ। घरमा अभ्यास गर्दा प्रश्नलाई टुक्र्याएर पढ्ने, सोही अनुसार हल गर्ने बानी गर्नुपर्छ र प्रत्येक प्रश्नको मुख्य र महत्त्वपूर्ण शब्दलाई पत्ता लगाई त्यसमा डोरिएर लेख्दै जानु, त्यसलाई नछोडिकन त्यसका लिग्यासीहरूलाई फलो गर्दै लेख्दै जानुपर्छ र धेरै पटक लेख्नुपर्छ। मैले सुरुमा हजुरहरूलाई निवेदन गरेँ कि लोकसेवा आयोग पढ्ने होइन, लोकसेवा आयोग भनेको चाहिँ लेख्ने हो, पहिला एउटा लेभलसम्म मात्रै पढ्ने हो भनेर यहाँहरूलाई मैले भनिसकेँ। अन्त्यमा त्यसैको अन्त्य हो, उत्तर लेख्दा नबहकिनुहोस्, प्रश्नले जे सोधेको छ त्यसमा सीमित भएर लेख्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने इन्ट्रोडक्सनको पार्टमा चाहिँ।